नमस्कार। साझा युवा सङ्गठनले हरेक शनिबार आयोजना गर्दै आएको साझा स्कुल अफ पब्लिक लिडरसिप अन्तर्गतको आजको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म लक्ष्मी घिमिरे। साझा युवा सङ्गठन देशमा राजनीतिक वैकल्पिक पार्टीको रूपमा आफ्नो परिचय बनाउँदै गरेको साझा पार्टीको युवा सङ्गठन हो। साझा युवा सङ्गठनले युवाहरूमा राजनीतिप्रति बढ्दो वितृष्णालाई उत्साहमा बदल्न विभिन्न विधामा विभिन्न क्षेत्रमा उत्कृष्टता हासिल गरिसकेका व्यक्तित्वहरूसँग हरेक हप्ता अन्तर्क्रिया गर्दै आइरहेको छ। साझा स्कुल अफ पब्लिक लिडरसिप अन्तर्गत आजको श्रृङ्खलामा हामी क्यान्सर, शरीर र समाज विषयमा क्यान्सर वैज्ञानिक दिग्विजय महतका अनुभव सुन्दैछौँ। डाक्टर महत विश्व प्रसिद्ध नोबेल पुरस्कार विजेता फिलिप ए सार्पसँग क्यान्सर अनुसन्धानमा संलग्न हुनुहुन्थ्यो। डाक्टर महतले कर्नेल विश्वविद्यालयबाट पिएचडी गर्नुभएको हो र हाल उहाँ एमआइटी रिसर्च फेलोका रूपमा कार्यरत हुनुहुन्छ। अब क्यान्सर, शरीर र समाज विषयमा आफ्ना अनुभव राखिदिनु हुन डाक्टर महतलाई अनुरोध गर्दछु। यो कार्यक्रम चाहिँ दुई भागमा विभाजन गरेका छौँ हामीले। पहिलो भाग उहाँका 50 मिनट जति उहाँका अनुभव सुन्दैछौँ, त्यसपछि हामीसँग भएको क्वेसनहरू उहाँसँग अन्तर्क्रिया गर्नेछौँ हामीले त्यसपछि।
धन्यवाद है। साझा युवा सङ्गठनको यो प्लेटफर्ममा आएर आफ्नो दुई शब्द अनि मैले जानेर बुझेर सिकेका दुई चारवटा कुराहरू हाम्रो युवा साथीभाइसँग सेयर गर्न दिनुभएको अवसरको लागि। म आज बोल्ने कुराहरू तीन भागमा विभाजन गर्न चाहन्छु है। पहिलो चाहिँ क्यान्सर जुन छ हाम्रो शरीरमा लाग्ने क्यान्सर र समाजमा अथवा अर्को हिसाबले भन्दा देहमा लाग्ने र देशमा लाग्ने क्यान्सर कति सिमिलर छ, कति उस्तै छ भन्ने कुरा म आफैलाई पनि कहिलेकाहीँ सोच्दाखेरि चकित पर्छु है। यसको बारेमा म तिनवटा कुरामा बोल्न चाहन्छु। क्यान्सरको उत्पत्ति अनि यसको यो कसरी हुर्किन्छ बढ्छ शरीरमा र समाजमा, अनि अन्तिममा यसको उपचारका निदानका बाटाहरू शरीरको क्यान्सरको लागि र समाजको क्यान्सरको लागि है। त्यो मेरो पहिलो भाग। अनि दोस्रोमा चाहिँ मैले क्यान्सरको अनुसन्धानबाट हाम्रो नेतृत्वको लागि, लिडरसिपको लागि के के कुरा सिकेँ त, अनि त्यो कुराहरू चाहिँ म तपाईँहरूमा सेयर गर्न चाहन्छु। अनि अन्तिममा चाहिँ थर्ड टपिकमा चाहिँ मलाई देशमा आएको यो वर्तमान लोकतन्त्र अनि देशको राजनीतिको डिरेक्सन अनि यो नयाँ शक्तिहरू, नयाँ युवाहरूको जोसलाई कसरी देशको एउटा पोलिसीमा, साइन्टिफिक पोलिसीमा कन्भर्ट गर्न सकिन्छ भन्ने बारे मेरो सुझावहरू र मेरो विचारहरू राख्न चाहन्छु है। अनि क्यान्सरको बारेमा कुरा गर्दाखेरि यसको सानो इतिहासमा म जान चाहन्छु, मेरो आफ्नो व्यक्तिगत इतिहास। म आजभन्दा 11 वर्ष अगाडि मेरो अन्डर ग्रेजुएट स्कुलमा लाइब्रेरीमा पढिरहेको थिएँ साँझ 9-10 बजीतिर। अनि मेरो फोन आयो एउटा, मेरो भाइ, मेरो काकाको छोरा, जुन एमबिबिएस पढ्दै थियो, अनि ऊ हडबडाएर बोल्ने मान्छे। अनि उसले के भन्यो भने फोनमा पहिलो कुरा, दाइ आत्तिनु पर्दैन भन्यो। त आत्तिनु पर्दैन भन्ने बित्तिकै त्यो समाचार त राम्रो शुभ होइन, त्यो फलो हुने। अनि उसले के भन्यो भने ठुलो मम्मीलाई क्यान्सर भएछ ब्रेस्टको, यो त सानो सामान्य कुरा हो, त्यो निस्किन्छ, त्यो ठिक भइहाल्छ दाइ, त्यो आत्तिनु पर्दैन भनेर उसले उसको एम्फेसिस चाहिँ नआत्तियोस् दाइ नआत्तियोस् भन्नेमा थियो। तर त्यो समाचार त आफैमा गहन समाचार हो है। मेरो आमालाई क्यान्सर भएको रहेछ म यहाँ आउँदाखेरि। अनि अब त्यसले पिरोल्ने त अभियसली भयो। त त्यो बेला चाहिँ म मेरो एकजना स्कुलकै प्रोफेसरसँग र अलिक अर्कै त्यो वायोमिङ भन्ने परको स्टेटमा चराहरूको अनुसन्धान गर्नलाई जान रेडी भइसकेको थिएँ है। मेरो इन्ट्रेस्ट त त्यतातिर थियो अथवा बाटोले सब त्यो परिस्थितिले त्यता पुऱ्याएको थियो। म चाहिँ सोचेको थिएँ अब चराहरूको अनुसन्धान गर्नुपर्छ भन्ने विचारमा थिएँ। त्यसले मेरो सम्पूर्ण पर्सपेक्टिभ नै चेन्ज गरिदियो त्यो घटनाले है। अनि मैले त्यहाँ त्यो दिनदेखि त्योभन्दा पनि इम्पोर्टेन्ट पहिलो कुरा क्यान्सर आफैमा भयावह छ है। यसको संसारमा 20 मिलियन मान्छेलाई भनेको 1 मिलियन भनेको कति हाम्रो 1 करोड, 10 मिलियन भनेको 1 करोड, 2 करोड मान्छेलाई हरेक वर्ष क्यान्सर लाग्छ। 1 करोड मान्छे क्यान्सरले मर्छन् है। अझ त्यो क्यान्सर त हाम्रो जस्तो समाजमा, यो अलिकति गरिबी समाजमा त झन् बढी छ। हाम्रो एउटा भ्रम के छ भने क्यान्सर भनेको विकसित देशको रोग हो, विकसित देशले ठिक पार्छन्, विकसित देशमा धेरै लाग्छ। तर यथार्थमा क्यान्सर हामी जस्तो गरिबी मुलुकहरूमा बढी छ, अत्यन्त रूपमा बढी छ।
अनि यसमा एउटा यसको उपचारमा पनि काम हुन्छ। अनि आफ्नो परिवारमा आफूलाई लागेको विषय, आफ्नो आमालाई सताएको विषयमा काम गर्नु त्यसको अर्को छुट्टै मजा पनि छ। त्यस कारणले म क्यान्सरतिर लागेँ अनि पढ्दै गयो। अहिले चाहिँ हाल म एमआइटीमा एकदमै एकदमै बहुचर्चित रिसर्चरसँग काम गर्ने अवसर पाएको छु। एकदमै आफूलाई भाग्यमानी पनि ठान्छु। अनि म जब क्यान्सर रिसर्चरको लाइफस्टाइल हुन्छ नि, एकदमै अनफ्रेन्डली लाइफस्टाइलै हुन्छ है। मेरो सोसल मिडियाहरू एकदमै कम हुने, साथीभाइसँग पर हुने, दिनमा 18-20 घन्टा बस्नुपर्ने, कहिले रातभरि बस्नुपर्ने दिनहरू हुन्छन्। अनि एक्सपेरिमेन्टहरू गर्दाखेरि कहिलेकाहीँ धेरै टाइम हुन्छ। अब एउटा गऱ्यो अनि अब 2 घन्टापछि के गर्नुपर्ने, 2 घन्टा 1 घन्टा कहिलेकाहीँ फ्री टाइम हुने, अनि दिमागमा धेरै कुरा खेल्ने है। अब मैले के गर्न सक्छु, मैले पढेको के हो, यसलाई कसरी रूपान्तरण गर्न सकिन्छ, देशमा कसरी लान सकिन्छ भन्ने कुराहरू अब दिमागमा आइराख्ने। मलाई सधैँ आफैमा एकदम पछाडि गएर मैले के गर्न सक्छु त आफ्नो समाजमा भनेर सोचिरहेको थिएँ। अनि एउटा निराशावादी विचार चाहिँ के हुन्थ्यो भने मैले गर्ने लेभलको क्यान्सरको रिसर्च अब हाम्रो देशमा अझै पनि 50 वर्षसम्म हामी गर्न सक्दैनौँ है। त्यो त एकदमै त्यसको आधुनिकीकरण, त्यसको प्रविधि, त्यसको स्रोत साधन अत्यन्त महँगो छ। हामीले त्यसमा आफ्नो देशले अब हामी जहाँ जब कि झाडापखालाले मृत्यु हुने देशमा त्यतातिर हामी त्यो लगानी नै गर्न सक्दैनौँ है। त्यो यथार्थ हो, त्यो बुझ्नुपर्छ। अनि लाग्थ्यो कस्तो विषयतिर पढ्न लाग्यो मैले, आफ्नै देशमा गएर यो आफ्नो फिल्डमा क्षेत्रमा केही गर्न सक्दिनँ कि भन्ने डर लाग्थ्यो। तर अर्को एउटा आशावादी विचार चाहिँ के हुन्थ्यो भने, अनि अलिकति माथि उठेर हेर्ने भने होइन, मैले सिकेको के हो त, मैले यो पिएचडीमा अनि मेरो पोस्टडकमा मैले गरेको के हो, मैले गरेको के हो भन्दा भने एउटा समस्याको आइडेन्टिफाई गर्ने हो। पहिलो कुरा समस्यालाई पहिचान गर्ने हो। क्यान्सर एउटा रोग हो, अब यो रोगलाई एउटा समस्याको रूपमा लिने। दोस्रो कुरा यसका समाधानका बाटाहरू के के हुन् त भनेर हाइपोथेसिस क्रिएट गर्ने हो। साइन्सको त्यही त आइडिया, जुनसुकै विषयमा गरे पनि यसको बाटाहरू के हुन् अनि त्यसलाई टेस्ट गर्ने हो। त्यो हाइपोथेसिसलाई टेस्ट गरेर यो ठिक छ कि छैन अथवा यसको कतिको प्रमिसिङ छ कतिको not promising छ भनेर टेस्ट गर्ने हो। अनि फाइनल्ली होल रिसर्चको आइडिया, होल साइन्टिफिक रिसर्चको आइडिया के हो भने केही समस्याको समाधान निकाल्ने हो होइन। त्यो हिसाबले त त्यो मैले गरेको एक्सपिरियन्स त, मैले गरेको शिक्षाको अथवा अनुभव त देशमा त कम्प्लिटली ट्रान्सफर्मेबल रहेछ नि त होइन। देशमा पनि समस्याहरू छन्, समस्यालाई पहिचान गर्नु पर्यो, त्यसका समाधानका बाटाहरू खोज्नु पर्यो र अन्तिममा समाधान निकाल्न सक्नु पर्यो है। त्यो हिसाबले चाहिँ मलाई खुसी लाग्थ्यो। यो मैले यत्रो पढेको यो खर्च देशमा गएर क्यान्सर रिसर्चमै लगाइन भने पनि आखिरी यो कुनै न कुनै हिसाबमा मैले प्रयोगमा ल्याउन सक्ने रहेछु देशको समस्याहरूलाई पहिचान गरेर समाधान गर्नको लागि भनेर। त्यसले मलाई अलिकति खुसी दिन्थ्यो। अनि जुन मैले पहिलो कुरा भने अब त्यो कसरी कति समान छ नि त क्यान्सर शरीरमा लाग्ने र समाजमा लाग्ने भन्ने कुरामा चाहिँ अब एउटा एक्सर्साइज गरौँ होइन। म हजुरलाई शरीरमा लाग्ने क्यान्सरको बारेमा भन्छु होइन, देहमा लाग्ने क्यान्सरको बारेमा बोल्छु। अनि तपाईँले त्यो के सम्झिनुहोस् भने यो समाजमा लाग्ने क्यान्सरको बारेमा सम्झिनुहोस् है। समाजमा लाग्ने क्यान्सर भन्नाले अब धेरै कुरा छन्, बेथिति होइन, कुशासन, भ्रष्टाचार, भ्रष्ट नेता होइन, सबै नहोला नि, धेरै छन्। एक हिसाबले सोध्नुहोस् कि मैले जब क्यान्सर भन्छु तपाईँ भ्रष्ट नेता सम्झिनुहोस् है, म जब शरीर भन्छु तपाईँ समाज सम्झिनुहोस्, म जब देह भन्छु तपाईँ देश सम्झिनुहोस्। अनि म क्यान्सरको व्याख्या गर्दाखेरि यो कति साह्रो रिलेटेड छ हाम्रो समाजमा भनेर you will see है, तपाईँ आफूले देख्नुहुन्छ। ल, क्यान्सरको ओरिजिनको बारेमा कुरा गरौँ। शरीरमै भएको एउटा सेल, ल सेल भन्दाखेरि तपाईँले के सम्झिनुहोस् भने भ्रष्ट नेता सम्झिनुहोस् एक हिसाबको लागि है। शरीर भन्दाखेरि के सम्झिनुहोस्, समाज सम्झिनुहोस्। शरीरमै भएको एउटा साधारण सेलमा केही परिवर्तन आउँछ, नचाहिँदो परिवर्तन, नआउनु पर्ने परिवर्तन आउँछ। र समाज शरीरको कस्तो छ भने सिस्टम यो धेरै हामी अहिले बसिरहेछौँ नि, कुरा सुनेर बसिरहेछौँ, म बोलिरहेको छु, हाम्रो शरीरमा कम्तीमा पनि 100 थरीको डिफ्रेन्ट क्यान्सरको सेलहरू उत्पत्ति भइरहेछ। त्यो यो प्राकृतिक नेचरले नै हो। तर क्यान्सरको एउटा शरीरको एउटा अचम्म र एकदमै एड्याप्टेड कुरा के छ भने हाम्रो शरीरमा यो आउने नयाँ क्यान्सरहरू जुन सेलहरू छन् नि, त्यो ठुलो क्यान्सर ट्युमर नहुँदै शरीरले त्यसलाई ठिक पार्छ कि। हामीसँग त्यस्तो मसिन्सहरू छन्, मसिनरीहरू छन्, त्यस्तो सिस्टम्सहरू छन्, त्यस्ता नियम कानुनहरू समाजमा जसरी छन् नि, एउटा चोर निस्क्यो भने त्यसलाई बेलैमा निमोठ्ने छ नियम कानुन, त्यस्तै छन्। तर कहिलेकाहीँ कुनै विशेष परिस्थितिमा दुई चारवटा यस्ता क्यान्सरका सेल्सहरू निस्किन्छन् जसलाई हामीले निमोठ्न सक्दैनौँ कलिलो कोपिलामै, अनि तिनीहरू हुर्किन्छन् अनि बढ्छन् अनि एउटा क्यान्सरको रूप लिन्छन्।
है। तपाईँले त्यसलाई सजिलोसँग यो के अरे समाजमा रूपान्तरण गर्न सक्नुहुन्छ। अब यसको हुर्काइको बारेमा कुरा गरौँ। क्यान्सर कस्तो हो भने यो अप्राकृतिक नै त हो, यो निस्किनु नपर्ने कुरा हो। जब निस्किन्छ नि अब यसलाई शक्ति एकदमै धेरै चाहिन्छ, एनर्जी, न्युट्रिसन बढी चाहिन्छ। अनि यसले के गर्छ, वरिपरिका सेलहरूबाट त्यो शक्ति खिच्छ अनि आफूमा प्रयोग गर्छ। जसरी भ्रष्ट नेताले देश र समाजमा लाग्नुपर्ने रिसोर्सेसहरूलाई खिचेर आफ्नो आफ्नो स्वार्थमा प्रयोग गर्छन्, क्यान्सर त्यसरी नै प्रयोग गरेको हुन्छ, त्यसरी नै हुर्किन्छ, बढ्छ, अन्तिममा यो फैलिन्छ। जहाँ सुरु भएको त्यहाँ मात्रै अड्किँदैन, त्यहाँबाट विभिन्न अङ्ग प्रत्यङ्ग विभिन्न ठाउँमा गएर फैलिन्छ अनि अन्त्यमा के गर्छ, शरीरलाई कोल्याप्स गर्छ र शरीर क्यान्सरको शिकार हुन्छ। समाज पनि त्यही हो, भ्रष्ट नेताले गर्ने पनि त्यही हो है। अब यसको एकदमै इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भने यसको निदानको बारेमा छ, उपचारको बारेमा। तपाईँहरूले हामी सबैलाई थाहा छ क्यान्सर ट्रिटमेन्ट। अब हामी कसै न कसैलाई आफूले नजिकको चिनेको मान्छे, आफ्नो फ्यामिलीमा होस् अथवा आफूले चिनेको मान्छेमा होस्, साथीभाइको फ्यामिलीमा होस्, कसै न कसैलाई क्यान्सर सबलाई भएको छ। यति धेरै क्यान्सरको प्रिभलेन्स छ। अनि तपाईँले सुन्नुभएको होला क्यान्सरको उपचार पहिला तिनवटा पिलर भन्छ हामीले, 3 पिलर्स अफ ट्रिटमेन्ट। एउटा पहिलो कुरा हो सर्जरी है, निकालेर फाल्ने। दोस्रो कुरा रेडिएसन, त्यो रेडिएसन दिएर त्यसलाई त्यो मार्ने, त्यो सेलहरूलाई मार्ने, त्यसलाई बढ्न नदिने। तेस्रो किमोथेरापी होइन, त्यो पनि एकदमै टक्सिक नै हो, त्यो क्यान्सर सेललाई मार्ने। तर यी तिनटै उपचारका पद्धतिहरू शरीरभन्दा बाहिरका पद्धतिहरू हुन्। हामीले शरीरभन्दा बाहिर रहेको कुरालाई शरीरको समाधानको लागि राख्ने कुरा हुन् र यो सफल भएको छैन। 20-25 वर्षदेखि हामीसँग यी समस्याहरू थिए, अहिले पनि त्यो समस्याहरू जिउका त्यही छन्। मान्छे क्यान्सरबाट मरेकै छन्, झन् झन् धेरै मरेका छन्, झन् धेरै मान्छेलाई क्यान्सर भएको छ। भनेपछि यो वर्तमान जुन प्रविधि छ हाम्रो क्यान्सर उपचारको, त्यो त सफल रहेन छ। तर अहिले आजको मितिमा अन्तिम लास्ट 4-5 वर्षमा एउटा नयाँ प्रविधि आएको छ क्यान्सर प्रविधि, क्यान्सर ट्रिटमेन्टको लागि, जसको एकदमै धेरै पोटेन्सियल छ। र त्यो प्रविधि के हो भन्दाखेरि आफ्नै शरीरमा भएको इम्युन सेल्स, हाम्रो शरीरमा जुन रोग लाग्दाखेरि फाइट गर्ने इम्युन सेल्सहरू छन्, त्यसैलाई एक्टिभेट गर्ने र क्यान्सरलाई मार्ने है। अब यसलाई तपाईँले समाजमा रूपान्तरण गरेर हेर्नु त, आखिरमा विदेशी सहयोग, विदेशी बाहिरको सहयोग, बाहिरको उपचार, बाहिरको पद्धतिले त देशभित्रको क्यान्सर समाधान हुने त होइन रहेछ। भित्रकै समाजभित्रकै सदस्यहरूलाई परिचालन गर्न सक्नु नै शरीरको क्यान्सरको उपचार विधि रहेछ भने मैले सिकेको चाहिँ त्यो हो। हेर्नुहोस्, अनि यो उपचार प्रविधि पनि अचम्मको छ, दुई तिन थरी छ है। यसले चाहिँ के गर्छ भने पहिलो कुरा आजकल के गरिन्छ भने क्यान्सरमा जब कसैलाई ट्युमर हुन्छ, त्यो ट्युमरलाई काटेर निकालिन्छ अनि त्यहाँबाट त्यो त्यहाँभित्र त्यो ट्युमरभित्र छिरिसकेका इम्युन सेल्स जुन छन् त्यो इम्युन सेल्सलाई हामीले सङ्कलन गरिन्छ अनि त्यसलाई बढाइन्छ, त्यसलाई ठुलो धेरै डिभाइड गरेर ठुलो पपुलेसन बनाइन्छ अनि त्यो शरीरमा फेरि हालिन्छ। त्यो पछि के हो, ती सेल्सहरू त क्यान्सरलाई पत्ता लगाउन जानिसकेका सेल्सहरू रहेछन् नि, ट्रेन भइसकेका सेल्सहरू, त्यसलाई हामीले बढावा दियौँ, त्यसलाई हामीले प्रोत्साहन दियौँ, इन्भाइरोमेन्ट दियौँ र शरीरमा हाल्यौँ, शरीरमा त्यसले गएर क्यान्सरलाई पत्ता लगाउँछ, मार्छ। त्यो एउटा राम्रो उपचार है। अर्को एउटा एकदमै इन्ट्रेस्टिङ फ्याक्टर के छ भने क्यान्सरको ट्रिटमेन्टमा यो इम्युनोथेरापी भन्छ यसलाई। हामी चाहिँ त्यसलाई हाम्रो साइन्टिफिक भाषामा एक्जस्टेड टी सेल्स भन्छौँ है। टी सेल्स भनेको चाहिँ त्यो
यो माइक काम गरेको छ जस्तो लागेन होइन?
हो र अझै नजिक लानु पऱ्यो।
अलि नजिक लानुपर्छ।
ए ल ठिक छ, बोलेको सुन्नुभएको छ म पछाडि? ल ठिक छ, ठिक छ। यो खासमा अझ यो माइक बिना बोल्नु झन् मजा आउँछ कि।
उभिएर बोल्ने हो कि एकचोटि?
होइन ठिक, ए ठिक
बसेर
अनि बसेर ठिक छ।
छ, उहाँ त्यो टिभीमा के अरे फोनमा आउनु पऱ्यो नि।
ए।
अनि यो एक्जस्टेड टी सेल्स भनेको चाहिँ हाम्रो इम्युन सेल्स हो, जुनले चाहिँ क्यान्सरलाई पत्ता लगाएर मार्न सक्ने क्षमता भएको सेल्स। तर के छ भने यो टी सेल्स चाहिँ क्यान्सरसँग फाइट गर्दा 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 हारेर एक्जस्टेड भएको हुन्छ। त्यो थकित, लिटरली ट्रान्सलेसन थकित टी सेल्स। ती थकित टी सेल्स जसको पोटेन्सियल छ पत्ता लगाउन, क्यान्सरलाई पत्ता लगाएर क्यान्सरलाई मार्न, तर तिनीहरूलाई त्यो थकित भएर तिनीहरूले काम गरिरहेको हुँदैन। अनि यो अहिलेको नयाँ प्रविधि के छ भने क्यान्सर रिसर्चमा अहिले सबैभन्दा प्रमिसिङ यो के अरे प्रविधि हो। अस्ति भर्खर अमेरिकाको राष्ट्रपति जिमी कार्टरलाई पनि लागेको थियो क्यान्सर, यही उपचारले उहाँ अहिले 90 वर्षभन्दा बढीको मान्छे क्यान्सर फ्री हुनुहुन्छ है। अहिले अमेरिकामा 2000 भन्दा बढी क्लिनिकल ट्रायल्स चलेको क्यान्सर उपचारमा यही प्रविधि हो, इम्युनोथेरापी। एकदमै प्रमिसिङ छ। यसले धेरै क्यान्सरलाई उपचार निदानै गरिसकेछ है। यसमा के गरिन्छ भने त्यो जुन त्यो एक्जस्टेड टी सेल्स छ, जसले समाज के अरे शरीरको क्यान्सरलाई पत्ता लगाएर मार्न सक्ने क्षमता छ, तर त्यो थकित छ, त्यसलाई रिएनर्जाइज गरिन्छ है। त्यसमा दुई चारवटा ब्रेक लागेको हुन्छ नि, त्यो ब्रेकलाई फुकालिदिएपछि त्यो इम्युन सेल्स गएर फेरि क्यान्सर सेललाई पत्ता लगाउँछ, मार्छ। अब समाजमा यसको के अरे त्यसलाई ट्रान्सलेट गरेर हेरौँ न, हामी कतिजना छौँ यो देशको परिस्थिति, देशको वर्तमान राजनीतिक परिस्थितिले वाक्क भएर दिक्क भएर आफ्नो बाटै छोडेर लागेकाहरू। यदि त्यो जमातलाई जम्मा गर्न सकेर रिएनर्जाइज गर्न सक्यो भने नयाँ विचार, नयाँ परिस्थिति र नयाँ आइडियाले उपचार त देशभित्रै रहेछ नि, जसरी क्यान्सरको उपचार शरीरभित्रै छ नि, त्यही रहेछ आखिर। त्यो चाहिँ मलाई एकदमै अचम्म लाग्छ सोच्दाखेरि, यो समाज र शरीरको क्यान्सर, यो देह र देशको क्यान्सर कति सिमिलर छ, यसको उत्पत्ति, यसको बढावा र यसको निदान ठ्याक्कै एउटै फर्मुला हो है। अनि जब यङ क्राउड अनि के गरौँ भनेर लाग्ने युवा समूह जब वर्तमान स्थिति र वर्तमान राजनीतिक परिवेशबाट अलिकति निराश भएको समाज जमात त्यसलाई ऊर्जा दिन सक्यो भने त समाधान देशभित्रै रहेछ, समाधान आफै समाजभित्र रहेछ भन्ने कुरा चाहिँ मैले जानेको एउटा दोस्रो कुरा है। अब म दोस्रो पोइन्टतिर लाग्छु, यो समानता पछिको के के सिकेँ त मैले यो क्यान्सर रिसर्च गर्दा होइन, यो यत्रो बुढो पनि भइयो, दारी पनि फुलिसक्यो, यो क्या अझै स्कुलमै छु है, तर पनि अब ज्ञानको कुरा त सधैँ जति सिके पनि नसकिने रहेछ, जति जाने त्यति नजाने लाग्ने कुरा। र त्यो तर हुँदाहुँदै पनि यो बाटाहरूमा, यी यात्राहरूमा दुई चारवटा कुरा दिमागमा अड्किराख्ने कुराहरू म हजुरलाई सेयर गर्न चाहन्छु। अनि यो चाहिँ म यसलाई तिनवटा कुरामा डिभाइड गरेको छु, म यसलाई 3 E's भन्छु है। एउटा फर्स्ट ई भनेको एक्सपर्टिज, सेकेन्ड ई भनेको एम्पथी र थर्ड ई एनर्जी। यो चाहिँ क्यान्सरबाट सिकेका कुराहरू नेतृत्व लेभलमा, लिडरसिपमा कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ मैले 3 E's को तर्फबाट सोचेको छु। फर्स्ट एक्सपर्टिज, तपाईँहरू टिभीमा देख्नुहुन्छ, सभामा देख्नुहुन्छ, नेताहरू बोल्नुहुन्छ, नयाँ नयाँ के अरे लोकतन्त्र आएको छ, नयाँ समाजवादको व्याख्या गर्नुहुन्छ, अनि भन्दा समाज शब्द के युज गर्नुहुन्छ उहाँले, वैज्ञानिक समाजवाद भन्नुहुन्छ है। यो वैज्ञानिक समाजवादमा हामीले न विज्ञानको अपेक्षा गर्न सक्छौँ, न त विज्ञान भोगाइमा छ। हामी सबैजना नेता, अहिलेको वर्तमान नेता, वर्तमान नेतृत्व, उहाँको प्रोफेसन के हो भने पोलिटिक्स हो है। अनि यो करियर पोलिटिसियन्सबाट तपाईँले के आशा गर्ने, हामीले के आशा गर्ने होइन? जब कार्यकर्ता पाल्न राजनीति गरिन्छ, त्यो राजनीतिले देशलाई कसरी छुन्छ, गरिबलाई कसरी छुन्छ, त्यो त हामी सबैले देखेकै कुरा हो है। त्यस कारणले मेरो विचारमा चाहिँ हामी नेतृत्वमा जान चाहनेहरू, नेतृत्वमा लाग्नुपर्छ भन्ने युवाहरू राजनीतिलाई आफ्नो विषय र एक्सपर्टिज बनाउनुभन्दा कुनै विभिन्न क्षेत्रमा एक्सपर्ट हुन जरुरी छ। र त्यो एक्सपर्टिजको लागि यो प्रोफेसनल नलेज, यो एकाडेमिक नलेज नै चाहिन्छ भन्ने होइन है। कोही मान्छेलाई प्यासन हुन्छ यो के अरे खोला बचाऊ भनेर, नाला जोगाउँ भनेर, रुख रोपौँ भनेर, तर मान्छेले त्यसमा लागि पर्दा पर्दा उसले धेरै कुरा सिकेको हुन्छ। स्कुलमा मात्रै सिक्ने होइन, पाठ्यक्रमबाट मात्रै सिकिने होइन नि, व्यवहारमा आजकल इन्टरनेटमा सबै ज्ञान त्यहीँ छ, हामीले सिक्न सक्छौँ। त्यस कारणले नेतृत्वमा दाबी गर्ने युवा पुस्ताहरू, अझ नेतृत्व गर्छु र देशको कायापलट गर्छु भन्ने युवाहरूलाई कुनै न कुनै हिसाबले, कुनै न कुनै क्षेत्रमा र विशेष विषयमा एउटा किसिमको विज्ञता हुनु जरुरी छ जस्तो मलाई लाग्छ। अनि अब यो हिसाबले सोच्दै जाँदाखेरि अब टेक्नोक्रेसीको कुरा हो कि भन्ने पनि लाग्न सक्छ होइन। हो, संसारमा विभिन्न उदाहरणहरू छन् जहाँ टेक्नोक्रेसीले देशको परिवर्तन पनि गरेको छ। अहिले आजको परिप्रेक्ष्यमा युरोपियन युनियनमा आफैभित्र they call themself, उनीहरूले आफैलाई टेक्नोक्राट बडी भन्छन् है। यो के अरे इलेक्टेड बडी होइन, निर्वाचित सरकार होइन कि, तर एक्सपर्ट्सहरूको बडी जसले पोलिसीमा डिरेक्सन दिन सक्छ, जसले देशको के अरे कानुन नियम बनाउनलाई सहयोग गर्न सक्छ, त्यो बडीको नितान्त आवश्यकता छ हाम्रो देशमा है। अब यसलाई विज्ञलाई छुट्टै बनाउने कि अनि राजनीति गर्ने छुट्टै बनाउने कि दुइटैको एउटै मिक्स गर्ने कि, यो भनेको दोस्रो लेभलको एक्सर्साइज जस्तो लाग्छ मलाई। पहिलो लेभलमा एउटा बेसिक्समा केमा हामी सहमत हुनु पऱ्यो भने देशको नेतृत्वमा विज्ञता एकदमै खाँचो छ र यो विज्ञता कुनै न कुनै हिसाबले जति धेरै भयो त्यति नै ज्ञान राम्रो छ र त्यो विज्ञताले देशलाई राम्रो डिरेक्सन दिन सक्छ भन्ने मात्रै हो है। अब मान्छेले तपाईँ देख्नुहुन्छ टिभीमा नेता प्रधानमन्त्री सबैजना बोल्नुहुन्छ, उहाँहरूको विचारमा के छ भने नि उहाँले गरेको जेल बसेको समय जुन उहाँको एक्सपिरियन्स हो, उहाँले त्यसलाई एक्सपर्टिजको रूपमा लिनुहुन्छ है। आफूले गरेको त कन्ट्रिब्युसन हो नि, समाज परिवर्तनको लागि, बौद्धको लागि गर्नुभयो, तपाईँले योगदान दिनुभयो, तर योगदान सक्षमता होइन, कन्ट्रिब्युसन क्वालिफिकेसन चाहिँ होइन नि त, होइन। देशलाई अगाडि बढाउनलाई, नयाँ पोलिसी निर्धारण गर्नलाई त केही न केहीको खाँचो छ, केही ज्ञानको खाँचो छ। त्यस कारणले छोटकरीमा भन्दा चाहिँ मलाई हामी सबै युवाहरू जसलाई कुनै देश, कुनै बखत, कुनै समयमा एउटा नेतृत्व लेभलमा काम गर्न रहर छ र गर्नुपर्छ भन्ने जुन एउटा आत्मामा लागेको छ, हामीले अहिले नै यो राजनीतिमा जम्प गर्नु कुनै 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 पर्छ, सर्टेन तबका राजनीतिमा पनि डुबुल्की मारिहाल्नुपर्छ। तर धेरैजना हामी एउटा आफ्नो सानो विषयमा, सानो विधामा विज्ञता लियौँ भने पछि त्यसले पोलिसी निर्माण गर्नलाई, देशलाई अगाडि बढाउनलाई र जनताको समस्यालाई समाधान गर्नलाई एकदमै नितान्त आवश्यक जस्तो लाग्छ है मलाई। अनि दोस्रो कुरा, मैले जति पनि राजनीतिक समाचार अनि यो मान्छेहरूसँग नजिक बसेर जति देखेको छु, जति सिकेको छु, त्यसमा एकदमै खाँचो भएको विषय चाहिँ एम्पथी है। यो चाहिँ समानुभूति भन्दो रहेछ नेपालीमा, यो सहानुभूतिभन्दा अलिकति फरक, सिम्पथीभन्दा अलिकति फरक एम्पथी। समस्यामा कसैले गुज्रिरहेको समस्यामा आफूलाई देख्न सक्ने, कसैको जुत्तामा आफूलाई टेकेर हेर्न सक्ने जुन एउटा कनेक्सनको फिलिङ हुन्छ नि, त्यो हामी नेतृत्वमा त ल्याक छँदैछ। झन् हामी युवा पुस्तामा अझै यो टेक्नोलोजीले गर्दा हामीमा पनि कम भएको हो कि भन्ने धेरै नै भान सबैलाई भएको पनि होला है। यो यति जरुरी छ। कोही मान्छे बोल्छ, कोही मान्छे के अरे भूकम्प गएको ठाउँमा गएर कुरा गरेर राख्नुहुन्छ होला, अनि बाढीले बगाएको ठाउँमा गएर आफ्नो दुईवटा शब्द राख्नुहुन्छ होला, तर त्यो कनेक्सन जुन छ नि, तिमीलाई परेको पीडा मलाई पनि परेको हो है, तिमीले बाँचेको घाउ मलाई पनि दुख्छ, कर्णालीमा खाना नपुग्दा काठमाडौँमा भोक लाग्छ भन्ने जुन एउटा भावना हुनुपर्ने हो नेतृत्व लेभलमा, त्यो एकदमै मिसिङ छ। अब यो त यसको त ट्रेनिङको नपुग्या हो कि है, कि यो राजनीतिको बाटोमा ती खालका भावनाहरू मर्दै जाने हो कि, यसको यथार्थ समस्याको जड मलाई थाहा छैन, तर जरुरी छ एम्पथी। हामीले अब सकिन्छ भने अहिलेदेखि नै सुरु गर्नुपर्छ। एउटा पोलिटिकल लिडरसिपमा मात्रै होइन, एउटा सानो अर्गनाइजेसन चलाउने मान्छेले पनि मेरो तल लेभलको काम गर्ने मान्छेले उनीहरू कस्तो समस्यासँग गुज्रिरहेका छन्, बिहान बेलुका चुलो कहिलेकाहीँ आगो बल्छ कि बल्दैन, मैले केही सहयोग गर्न सक्छु कि सक्दिनँ भन्ने खालको यो लेभलको कनेक्सन नहुँदाखेरि लिडरसिप एकदमै ड्राई हुन्छ। मान्छे अगाडि बढ्ला, कम्पनी अगाडि बढ्ला, तर सम्पूर्ण जुन समाजको तब्का जुन अगाडि बढ्नुपर्ने हो त्यो पछाडि छुटिरहेको हुन्छ। ड्राइभर अगाडि बढ्ने, बस पछाडि छुट्ने हुन दिनु हुँदैन। त्यसको लागि यो इम्पथी भन्ने एकदमै जरुरी छ। अनि यो पनि यो दुइटै लेसन क्यान्सरबाटै सिक्ने हो, मैले सिकेको चाहिँ है। एक्सपर्टिज कसरी क्यान्सरबाट सिकिन्छ भने, जुन मैले भने तपाईँलाई टी सेल्स, त्यो एक्सपर्ट, उसको एक्सपर्ट के हो भने प्रब्लमलाई आइडेन्टिफाई गरेर त्यो प्रब्लमलाई किल गर्ने हो उसको एक्सपर्टिज। समाजमा अरू खालको रोग लाग्दाखेरि अर्को खालको एक्सपर्ट सेल छ है, भाइरस लाग्दाखेरि अर्को सेलले मार्छ। अनि भनेपछि त्यो विविधता र त्यो विज्ञता त काम लाग्ने रहेछ नि त। अनि एम्पथी भनेको पनि अब मेरो शरीरलाई के हुँदा, मेरो समाजलाई के हुँदा, मेरो देशलाई केही पीडा हुँदाखेरि मलाई पनि दुख्नु पर्यो। अनि अब जब त तब त हामी कनेक्टेड हुन्छौँ प्रब्लममा। प्रब्लममा कनेक्टेड नभएपछि सल्युसन कसरी त्यो कम्प्रिहेन्सिभ आउँछ भन्ने त्यो दुईवटा कुरा। र तेस्रो कुरा चाहिँ यो सबै एम्पथी र यो एक्सपर्टिजलाई समाज र देशमा लगाउनको लागि एनर्जी चाहिन्छ, जुन हो ऊर्जा है। अब सङ्गठनको ऊर्जा होस् या गाउँ सहर चारेर आफ्ना के अरे जनतालाई परिरहेको समस्यालाई पहिचान गर्ने ऊर्जा होस् र आफ्नो एउटा हेल्थकै बारेमा पनि एउटा ऊर्जा चाहिन्छ। जति नै सुकै अहिले अब प्रधानमन्त्रीकै, अहिले वर्तमान प्रधानमन्त्रीकै कुरामा पनि अब उहाँलाई गर्नु मन लागेका कुराहरू हुँदाहुँदै पनि उहाँको स्वास्थ्यले साथ नदेला, स्वास्थ्य बिना त धेरै कुरा कम छ। त्यस कारणले यो एनर्जी जुन यो ऊर्जा छ, देशलाई म के गर्छु होइन, मैले जानेको ज्ञान कसैको लागि प्रयोगमा ल्याउँछु, म आफैमा मात्रै सीमित रहँदिनँ, म बाँच्दाखेरि अरू पनि कोही बाँचेको हुनुपर्छ भन्ने त्यो ऊर्जा पनि एकदमै जरुरी लाग्छ। र त्यो मैले जानेको क्यान्सरबाट सिकेका तिनवटा कुरा र तिनवटा इज, त्यही एक्सपर्टिज, एम्पथी र एनर्जीले लिडरसिपमा एकदमै खाँचो छ र हामी यदि कुनै दिन देशको नेतृत्वमा पुग्न रहर छ र चाहना छ भने यी तिन चार कुरालाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो दुई शब्द हो। र अन्तिममा थर्ड टपिक मैले छुन खोजेको आज यो लिडरसिप, साइन्टिफिक लिडरसिप है। त्यत्रो जनयुद्धपछि अहिले स्थिर सरकार छ होइन, समस्याको समाधान गर्नलाई र पोलिसी नियम कानुन निकाल्नलाई एकदमै कन्ड्युसिभ इन्भाइरोमेन्ट छ, दुई तिहाई त बहुमत छ। अनि यस्तो बेलामा यो 5 वर्ष स्थायी सरकारमा हामीले र देशले अनि हामीले जनताले पनि त आश गर्ने त त्यही हो नि, एउटा स्थिर पोलिसी के छ त, हामीले अबको देशमा एउटा क्वान्टम लिप गर्नलाई, देशको कायापलट गर्नलाई के हो त नयाँ विचार, के हो त नयाँ उद्देश्य, के हो त नयाँ बाटो भनेर पहिचान गर्नु जरुरी छ। अनि त्यो पहिचानको जरुरी गर्ने पहिचान गर्ने क्रममा एकदमै खड्किरहेको विषय चाहिँ मलाई के लाग्छ भने देशको emphasis on science and technology है। हामी यो अहिले लोकतन्त्र भन्छौँ अनि सबैजनालाई समानता, सबैजनालाई समान अवसर, सबैजनालाई अगाडि बढ्ने मौका, गरिबीबाट मुक्ति पाउने मौका, यो जो समानता सामन्तीवादबाट मुक्ति पाउने मौका, यसको लागि सबै समान हुनु जरुरी छ। अनि समान भनेको यो 200 वर्ष अगाडिको राजनीतिक प्रिन्सिपल साम्यवाद ल्याएर समानता हुनलाई गाह्रो छ हाम्रो समाजमा, हुँदैन। अब मैले तपाईँको सम्पत्ति लिएर अर्को गरिबलाई दिन पनि मिल्दैन है यो प्रजातान्त्रिक लोकतन्त्रमा। अनि के हो त उपाय, कसरी हो त सबैजनालाई बराबर ल्याउने? यसको मेरो विचारमा चाहिँ यसको सबैभन्दा राम्रो उपाय विज्ञान र प्रविधिमा इन्भेस्टमेन्ट नै हो है। अब उदाहरण हेरौँ, विश्वयुद्धपछि जापान, जर्मनी कस्तो डेभास्टेटेड भएको थियो, उनीहरूको इन्फ्रास्ट्रक्चर कहाँ थियो, उनीहरूको इकोनोमिक स्ट्याटस कहाँ थियो, तर ती दुई देशहरूले साइन्स र टेक्नोलोजीमा यस्तोसँग मेहनत गरे, यतिसम्म त्यसमा इन्भेस्टमेन्ट गरे, अहिले आज त्यसको फ्रुट्सहरू हेरौँ। जर्मनी युरोपको सबभन्दा बिगेस्ट इकोनोमी भएको छ, जापान चाइना के अरे अस्तिसम्म एसियाको बिगेस्ट इकोनोमी थियो है। अनि साइन्स र टेक्नोलोजीले नि हामीलाई एउटा वेपन, सम्पूर्ण लेबरको तब्कालाई ज्ञान त बराबरै बाँडिने, सम्पत्ति पो पैसा कम बाँडिएला होइन, ज्ञान त बराबर बाँडिने, त्यसले हामीलाई एउटा वेपन दिन्छ कि जसमा टेकेर हामीले आफ्नो सबैजनाले आफ्नो भविष्य बनाउन सक्छौँ। र मेरो विचारमा चाहिँ वर्तमान सरकारको प्रायोरिटी, उनीहरूले चाहिँ साइन्स र टेक्नोलोजीलाई एउटा नेसनल प्रायोरिटी नै हामीले डिक्लेयर गर्नुपर्छ। हाम्रो भू राजनीतिको कुरा गर्छौँ है, चाइना त्यहाँ छ, इन्डिया त्यहाँ छ, दुईजना एकदमै आफ्नो प्रगति गरिरहेका छन्। हाम्रो देशमा दिनदिनै हजारौँ युवाहरू खाडीमा जानु परेको छ। त्यसलाई बन्द गर्ने दुईवटा तरिका छ। एउटा तरिका हो प्राविधिक नलेज होइन, अब देशमा अलिकति एक्सपर्ट खालको नलेज स्कुलमा पढाउँ, उहाँहरूलाई कुनै टेक्निकल एक्सपर्टिज बनाऊँ, त्यहाँ उहाँले पाउने जब राम्रो होला, उहाँले ल्याउन सक्ने पैसा राम्रो होला, त्यो एउटा तरिका हो। तर देश साँच्चीकै कायापलट फेर्ने भनेको के अरे युवाहरूलाई कसैको कामदार बनाएर होइन, होइन, युवाहरू आफै उद्यमी बनाउन सक्नु पऱ्यो हामीले होइन। हामीले आफ्नै देशभित्र आफ्नै युवाहरू एउटा तब्काका युवाहरूले बिजनेस सुरु गर्ने हुनु पऱ्यो, अनि बाँकी रहेका युवाहरूले त्यसमा काम गर्ने होलान्, अनि देशमा इन्डस्ट्री बन्छ, अनि देशको इकोनोमिक ग्रोथ त्यसरी पो सम्भव छ त। अरूकै काम गरेर त हामीले अरूकै विकास गर्ने हो, त्यो भाँडाको ज्यालाले त हामी सधैँभरि सबैजनाको भाँडाकै मान्छे बन्ने त हो नि होइन। त्यस कारणले यो साइन्स एन्ड टेक्नोलोजीमा इन्भेस्ट गर्नुलाई सरकारको पोलिसी एकदम जरुरी छ जस्तो लाग्छ। अब तपाईँले इक्जाम्पल हेर्नु, इजरायल है, त्यस्तो हस्टाइल देशहरूको बिचमा बसेर भयङ्कर राम्रो गरिरहेछ, किनभने उनीहरूको साइन्स एन्ड टेक्नोलोजीमा एकदमै प्रायोरिटी छ। साइन्स र टेक्नोलोजी कसरी बढाउने, कसरी त्यो नलेजलाई स्फूर्त गर्ने भन्ने एकदम इम्पोर्टेन्ट छ उहाँ। सिङ्गापुरमा हेरौँ है, सिङ्गापुरलाई मान्छेले के भन्छ भने एउटा टेक्नोक्राटको देश भन्छ। उहाँमा उनीहरूको पोलिसी बनाउने लेभलमा सबैजना एक्सपर्ट्सहरू छन्। 1986मा रसियाको पोलिट ब्युरो जुन थियो, जसले संसारभरि आफ्नो फैलाएको थियो, 90% इन्जिनियर्सहरू थिए है। चाइनामा अहिलेको पोलिट ब्युरोलाई पोलिट ब्युरो अफ इन्जिनियर्स भन्छन् मान्छेले बाहिरबाट भन्दाखेरि, त्यति धेरै त्यहाँ विज्ञहरू छन्। तब त देशको पोलिसी, देशको नियम कानुन अनि डिरेक्सनमा एउटा एक्सपर्टको ओपिनियन आउँछ। अनि आज बाटो खन्ने, आज ढल हाल्ने, भोलि फेरि बाटो पुर्ने, अनि पर्सि खोल्ने जस्ता कामहरू कम हुन्छन् होइन। त्यसरी नै त हो नि देशमा अगाडि बढ्ने। त्यही भएर यो एक्सपर्टिजको कुरा एकदमै मलाई फेरि जो एम्फसाइज गर्न मन लाग्छ। हामीमा यो हरेक टेक्निकल एक्सपर्टिज मात्रै होइन एक्सपर्टिज भनेको है, यो कुरालाई पनि मलाई एकदम क्लियर गर्न मन लाग्छ। अब देशले कहाँ इन्भेस्ट गरेको छ हेरौँ है।
अरबौँ अरबको पैसा हामीले कहाँ इन्भेस्ट गरेका छौँ? हाइड्रो इलेक्ट्रिसिटीमा, होइन? अब त्यसको त हामीले त्यसको धेरै डिभिडेन्ड आश गरेका छौँ। देशमा भएको सम्पत्ति हुन्छ कि बाहिर विदेशबाट ऋण लिएर हुन्छ कि ठुला ठुला हाइड्रो पावरहरूमा लगानी भएको छ। तर यदि क्लाइमेट चेन्जमा ध्यान दिएन भने, भोलि ती खोला नाला सुके भने त्यो इन्भेस्टमेन्टको रिटर्न नआउँदा नै हामी त डुब्ने रहेछौँ। भनेपछि त सँगसँगै हाइड्रो पावर सँगसँगै त एउटा पोलिसी के पनि हुनु पऱ्यो भने क्लाइमेट चेन्जमा हामीले के गर्दैछौँ त देशबाट, होइन? अब फ्रान्सले, इङ्ल्यान्डले, नर्वेले अबको 10-12 वर्षमा होल पेट्रोलियम इन्डस्ट्रीलाई ब्लक गर्दैछ। त्यहाँनिर अटोमोबिल्सहरू सबै इलेक्ट्रिक हुनु जरुरी छ। हामी त इलेक्ट्रिसिटी यति प्रड्युस गर्ने भनेको छौँ र हाम्रोमा त्यो पोलिसी कहिलेदेखि लागु हुने, होइन? त्यो पनि त हामीले क्लियर हुनु पऱ्यो नि गभर्मेन्टको पोलिसी मेकिङ लेभल। खोलै सुक्यो भने त हाइड्रो पावरले के गर्ने? अनि त हाइड्रो पावरको लगानी कसरी आउने? हामीले देशमा के अरे गर्व गर्ने भनेको दुई चारवटा कुरामध्ये त्यही हो, हाइड्रो पावर, जडीबुटी, पर्यटन। पर्यटनको लागि पनि एकदमै इम्पोर्टेन्ट छ पर्यावरण, जडीबुटीको लागि त झनै इम्पोर्टेन्ट छ। अस्ति भर्खर समाचारमा आइरहेको थियो, हामीसँग भएको कति प्रतिशत जडीबुटी त अब एक्सटिङ्क्ट भइसक्यो। हामीले न त्यसको सम्वर्धनमा लाग्यौँ, न त्यसको क्याटलगिङमा लाग्यौँ, अनि त्यसले अनि एउटा मन्त्रको रूपमा बोलेर काममा नभएपछि त ती सबै कुराहरू अगाडि र त्यसले देशलाई र समाजमा जुन गर्न खोजेको कुराहरू कुनै पनि लागु हुँदैन है। त्यस कारणले म यति भन्दै हजुरहरूलाई के भन्न चाहन्छु भने यो मैले पढेको र मैले जानेको ज्ञान यो क्यान्सर सम्बन्धी मलाई चाहिँ एकदमै आफ्नै देशमा ल्याएर आफ्नै समाजको क्यान्सर, आफ्नो देशको क्यान्सरप्रति प्रयोग गर्ने रहर छ। त्यसको बाटाहरू सोचिरहेको छु मैले र कुनै न कुनै दिन तपाईँहरू जस्तै एउटा यङ जमातसँग मिलेर केही राम्रो काम गर्न सकियोस् भन्ने आश छ। अनि तपाईँहरू सबैको लागि सुनिदिनु भएको धन्यवाद।
अब तपाईँहरूसँग केही क्वेसन छन् भने उहाँसँग सोध्न सक्नुहुन्छ।
हजुर एमआइटी जानुभयो अनि अब क्यान्सर जिनोमिक्सको लागि नेपालमा 50 वर्ष लाग्छ भन्नुभयो। अब त्यति धेरै एक्सपर्टिज त्यही छ। अब हजुरलाई अब जे हुनुपर्ने सब त्यही छ नि। अब नेपाल आउनु सक्नुहुन्छ त हजुर?
हजुर, एकदमै एकदम गहिरो र मलाई मन परेको क्वेसन सोध्नुभयो है। मैले हिजो भर्खर एउटा म बोलेको सुनेको छ नि माइक बिना, हिजो भर्खर हाम्रो नेपालको एउटा नेपाल रिसर्च अलायन्स भन्ने अर्गनाइजेसन रहेछ होइन, नेपालमा बसेर रिसर्चमा काम गरेका सबै संस्थाहरूको एउटा छाता सङ्गठन, जसमा कि नामी भन्ने रहेछ, अन्नपूर्ण रिसर्च, रिप्स भन्ने research institute of biomedical and biosciences, अनि फुटुङ, अनि उहाँहरू सबैको एउटा छाता सङ्गठनमा मैले एउटा यस्तै मन्तव्य राखेको थिएँ, अवसर दिनुभएको थियो। अनि त्यसबाट हिजोको त्यो कार्यक्रममा मैले बोलेको कुरामध्ये म फेरि तपाईँलाई, मलाई यो इज किन किन मनपर्छ, मैले 3 इजको बारेमा नै भनेको थिएँ। देशभित्र बसेर, नेपालमै बसेर क्यान्सरको रिसर्चमा कसरी टेवा पुर्याउन सकिन्छ, मैले भने तपाईँलाई फर्किनु मन छ। देशमा हुने रिसर्च हाम्रो रिसोर्सले अझै 50 वर्ष, कम्तीमा पनि 50 वर्ष त्यो लेभलको रिसर्चमा हामी गर्नै सक्दैनौँ। भनेपछि म त्यो लेभल के अरे क्यान्सरको फोर फ्रन्टमा बसेर गर्न सक्ने जुन एउटा हाम्रो फाइट छ त्यसलाई छोडेर देशमा आएर मैले के गर्न सक्छु त क्यान्सरको बारेमा भन्दाखेरि छ तरिका छ, तिनवटा तरिका छ मैले हिजो भनेको कुराहरू है। फर्स्ट, एपिडेमियोलोजी। क्यान्सरको हामी यति धेरै क्यान्सर प्रभावित देशहरूमा मध्येमा पर्छौँ, जब हाम्रो देशमा यति धेरै महिलाहरू, पुरुषहरू लङ क्यान्सर, अझ ओठको र घाँटीको क्यान्सर, यो सुर्ती खाने बानी भएर है, अनि महिलाहरू यो पाठेघरको क्यान्सर, यति धेरैजनाको ज्यान गइरहेको छ। त्यसमा एउटा राष्ट्रिय नीति बन्नु पर्यो होइन, त्यो क्यान्सरको प्रिभेन्सनको एउटा पोलिसी बन्नु पर्यो। त्यसको लागि हामीसँग सफिसियन्ट डेटा नै रहन्छ है। अस्ति Nepal cancer hospital and research centre गएँ हरिसिद्धिमा, उहाँहरूसँग यति धेरै पेसेन्टहरू आउनुहुन्छ, त्यसको राम्रो डेटाबेस नै छैन। को कति उमेरका मान्छेलाई क्यान्सर लागिरहेछ त, कसरी परिवर्तन भइरहेछ समाज हाम्रो देशमा लाग्ने क्यान्सरहरू होइन, अहिले नयाँ क्यान्सरको के हो, कुन ठाउँको कुन खानपान, कुन बसोबास, कस्तो वातावरणमा हुर्केको मान्छेलाई कस्तो खालको क्यान्सर लागेको छ, यी सब विषयहरूमा हामी अनभिज्ञ भएको छौँ। पोलिसी कसरी बन्छ त होइन? त्यस कारणले एपिडेमियोलोजी भनेको हाम्रो क्यान्सर कसरी लागेको छ, कसलाई लागेको छ, किन लागेको छ र यसको समाधानको लागि कस्ता खालका पोलिसीहरू बनाउन सकिन्छ भन्ने पहिलो काम हामीले देशभित्र बसेर गर्न सक्छौँ र देशभित्र बसेर गर्नुपर्ने काम नै त्यही हो। किनकि वर्ल्ड हेल्थ अर्गनाइजेसनले क्यान्सरको बारेमा एउटा डेटा निकाल्यो जसमा नेपालको बारेमा यति यति कम इन्फर्मेसन छ कि उसको कम्प्लिटली रङ आइडिया छ नेपालमा भएको क्यान्सरको बारेमा है। अनि उनीहरूले पोलिसी बनाउँदा उनीहरूले कसलाई कहाँनिर फोकस गर्नुपर्छ भन्दा देशमा नेपालमा किन फोकस गरौँ त, जहाँ डेटै छैन, जहाँ यहाँ यति धेरै क्यान्सरले मरेको छन् भन्ने उसलाई पहिचानै छैन। भनेपछि एउटा साधारण काम हामीले गर्न सक्ने, जोसुकैले डेटाबेस जानेको मान्छेहरूले गर्न सक्ने चाहिँ के रहेछ भने देशभित्र कसलाई कहिले कति उमेरमा कुन ठाउँमा कस्तो जेनेटिक्स भएको मान्छेलाई के क्यान्सर लागिरहेको छ, त्यो एउटा डेटाबेस हुने बित्तिकै हामीलाई धेरै सजिलो हुने भयो। नम्बर फर्स्ट ई है। सेकेन्ड ई मैले एक्सट्र्याक्ट्स भनेर भनेको थिएँ। अघि भर्खर हामी कुरा गऱ्यौँ जडीबुटीको बारेमा है। देशमा अथाह सागर छ हाम्रो जडीबुटीको, भयङ्कर हरेक क्षेत्रमा हरेक उचाइमा फरक खालको जडीबुटीहरू छन्। त्यसबाट हामीले के गर्न सक्छौँ त? अहिले प्रविधि यति विकसित भइसकेको छ, यदि तपाईँ कुनै पनि जडीबुटीको झोल मलाई दिनुभयो भने, हामीलाई पठाउनु भयो भने हामी त्यहाँ त्यो जडीबुटी क्यान्सरसँग फाइट गर्न सक्ने त्यसमा शक्ति छ कि छैन भनेर पत्ता लगाउन धेरै समय लाग्दैन है। तर यसमा धेरै मिसइन्फर्मेसनहरू पनि छन् होइन। अब अस्ति 2-4 दिन भइसक्यो, को कोले भन्नुभयो कि खाना खाने बेलामा पानी खानै हुँदैन भन्नुहुन्छ है। अब यसले के के ग्यास्ट्रिक हुन्छ के के हुन्छ भन्नुभयो। यो यति हाम्रो देशमा यति धेरै हावाका नलेजहरू छन्। अब बेसारको धेरै राम्रो कुराहरू छन् है। बेसारको यो इन्फ्लेमेसन सानोतिनो रुगाखोकीलाई धेरै काम गर्छ, तर बेसारले क्यान्सर ट्रिटमेन्ट गर्न सक्दैन भनेर ठुलो स्टडी भयो हाम्रो देशमा होइन कि विदेशमा। बेसारमा हुने एउटा टर्मरिकमा एउटा हुने एउटा कम्पाउन्ड, एक्टिभ कम्पाउन्ड छ, त्यसले क्यान्सरको प्रपर्टी, क्यान्सरसँग फाइट गर्ने प्रपर्टी छ कि छैन भनेर ठुलो अनुसन्धान हुँदा के पत्ता लाग्यो भने छैन, नहुन पनि सक्छ, तर हामीले एउटा अनुसन्धान त गर्नु पऱ्यो नि। देशमा भएका पहिला कुरा जडीबुटीहरूलाई होइन एउटा क्याटलग हुनु पऱ्यो, उनीहरूबाट हामीले एक्सट्र्याक्ट निकालेर विदेशमा कोलाबोरेट गरेर हामीले टेस्ट गर्न सक्छौँ। जब देशभित्रै कुनै क्यान्सरको औषधि हुने सम्भावना छ भने त त्यो त म देशभित्र बसेर गर्न सक्ने काम भयो। दोस्रो है, देशभित्र बसेर गर्न सक्ने क्यान्सरको लागि। र तेस्रो कुरा मैले भनेको थिएँ इलेक्ट्रोन्स। इलेक्ट्रोन्सभित्र के पर्छ भने इन्जिनियरिङ, कम्प्युटर होइन, कम्प्युटेसनल बायोलोजी, आर्टिफिसियल इन्टेलिजेन्स, यी सबै इलेक्ट्रोनिक्सभित्र मैले जम्मा गरेर भनेको थिएँ। किनभने एमआइटीमा हुने र नेपालमा यहाँ बस्ने एउटा कम्प्युटर छ भने हामी दुवैजनासँग उत्तिकै पावर छ। र अहिलेको क्यान्सर रिसर्च एकदमै बिग डेटाबाट ड्रिभन छ, भनेको हजारौँ मान्छेहरूको डिएनए सिक्वेन्स गर्ने र अनि हेर्ने के छ त कमन, तिमीलाई पेन्क्रियाटिक क्यान्सर लाग्यो, उहाँलाई स्टोमक क्यान्सर लाग्यो होइन, यो उमेरको मान्छेलाई अनि यदि यो खानपिन भएको मान्छेलाई यति लाग्यो भने उहाँहरूको जिन्समा के छ त, उहाँहरूको म्युटेसन के छ, त्यो म्युटेसनमा कमनालिटी के छ, अनि त्यसले हामीले के गर्छ भने क्यान्सरको अन्डरलाइङ कज, रुट के रहेछ त भनेर हामीले त्यो पत्ता लगाउन सक्छौँ। त्यो पत्ता लगाइसकेपछि अनि त्यो प्रोटिनलाई टार्गेट गर्न सक्छौँ अनि क्यान्सरको निदान त्यहीँबाट हुन्छ। त्यस कारणले यो तिनवटा is, epidemiology, एक्सट्र्याक्ट्स र इलेक्ट्रोनिक्स, यो तिनवटा क्षेत्रमा देशभित्र बसेर क्यान्सर रिसर्चमा बाहिरको जत्तिकै इफेक्टिभली हामी काम गर्न सक्छौँ है। अब ल्याबमा बसेर गर्ने रिसर्च हामी सक्दैनौँ, त्यो सिधा कुरा, हामीसँग साधन स्रोतै छैन है। दिनमा हामीले हिसाब गरेको म काम गर्ने ल्याबमा एक वर्षमा एकजना टेक्निसियनको खर्च $270,000 हुन्छ है। त्यो त एकदमै अथाह खर्च हो। त्यो मेरो ल्याबमा 30जना मान्छे छन् काम गर्ने होइन। अनि त्यस्तो ल्याबहरू देश अमेरिकाभरि कति छन्, त्यो लेभलको खर्चले हामी त्यो लेभलको रिसर्चमा कम्पिट गर्ने होइन। हामीले आफ्नो एउटा युनिक एरियाज जहाँ हाम्रो आफ्नो एक्सपर्टिज त्यति नै कम्पिटेटिभ हुन्छ त्यो एरिया आइडेन्टिफाई गरेर त्यो आइडेन्टिफाइड एरियाहरूमा then दिन सक्छौँ। र मेरो विचारमा चाहिँ त्यही हो, देशभित्र बसेर पनि क्यान्सरको रिसर्च होस्, अरूको त झनै हामीसँग अरू सजिलो छ। क्यान्सर चाहिँ एउटा एकदमै एक्सपेन्सिभ रिसर्च मध्येको हो है, अरू रोगहरू बरु धेरै सजिलो छन्। त्यति क्यान्सरको क्षेत्रमा त हामी के गर्न सक्छौँ भनेपछि अरू हरेक क्षेत्रमा हामीले अलिकति क्रिटिकल, अलिकति क्रिएटिभ भएर सोच्नुपर्छ। There are ways we can work from here.
तर पर्टिकुलरली कुन पोस्टमा जस्तै हजुर आउनुभयो भने यहाँ कुन पोस्ट हुनसक्छ त हजुरको लागि?
हजुर हो, त्यो पनि एकदम राम्रो प्रश्न सोध्नुभयो मलाई खुसी लाग्यो। त्यसको बारेमा मैले यो मेरो एक महिनाको बसाइमा धेरै सरसल्लाह पनि गरेँ। एउटा पोस्ट अमङ मेनी अप्सन्स, एउटा पोस्ट चाहिँ के हुन सक्दो रहेछ भने अहिले हाम्रो डाक्टर अर्जुन कार्की जुन हाम्रो छाती रोगको विशेषज्ञ हुनुहुन्छ, उहाँले एउटा इनिसिएटिभ सुरु गर्नुभएको छ, युनिभर्सिटी अफ नेपाल भन्ने। सुन्नुभएको छ कि छैन हजुरहरूले है? यो चाहिँ अहिले एकदम प्लानिङ फेजमा छ। तर यसको आइडिया के हो भने Independent university, non for profit, तर त्यसमा एउटा रिसर्चको स्ट्रङ कम्पोनेन्ट हुने, अनि त्यसमा यो के अरे सरकारबाट अलिकति छुट्टिएर उहाँहरूको मान्छेहरू भर्ना गर्ने संस्था नभइकन एउटा आफ्नै बडी बनाएर त्यही बडीले नोमिनेट गर्ने, त्यसको लिडरसिपहरू गर्ने खालको एउटा प्लेटफर्म बनाउनु भएको छ उहाँहरूले है। त्यसको बारेमा अहिले मिटिङ पनि भइरहेको छ। एक्चुअली भोलि मार्टिन चौतारीमा 5 बजेदेखि 7 बजीसम्म मिटिङ पनि छ, यदि उहाँहरू कसैलाई इन्ट्रेस्ट छ भने। त्यसको आइडिया के हो भने अब म पहिला आइएससी केयुमा पढेँ, मैले सधैँ सोच्थेँ कि अब केयुमा गएर काम गर्नुपर्छ, त्यहाँ अलिकति भने थिति थियो र अहिले त्यो पनि धेरै कम भइसकेको रहेछ है, धेरै बन्दहरू हुने त्यो खालको इन्भाइरोमेन्ट छ। तर यो युनिभर्सिटी अफ रिसर्च भन्ने एउटा इक्जाम्पल हो, अरू पनि दुई तिनवटा युनिभर्सिटीहरूको इनिसिएटिभ भइरहेछ, युलिस स्कुलले आफूले गर्दैछ। त्यसमा चाहिँ रिसर्च ल्याबको कम्पोनेन्ट गर्ने अनि रिसर्च एउटा प्रोग्राम सुरु गर्ने एउटा अप्रोच है। सेकेन्ड अप्रोच, मैले आज सन्डे होइन, आज बेलुका, स्याटरडे, सरी, भोलि बेलुका यो Nepal cancer hospital and research सेन्टरसँग MOU sign गर्दैछौँ। उहाँले डाक्टर सुदीप श्रेष्ठ जुन उहाँको हेड हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने नेपालको एउटा व्यथिति हेर्नुहोस् है, यति धेरै क्यान्सर छ, यति धेरै क्यान्सर पेसेन्ट छ र क्यान्सर डायग्नोसिसको लागि लिने हामीले ब्लड स्याम्पल, ट्युमरको बायोप्सी जुन टेस्ट गरेर कुन औषधि काम गर्छ कुन औषधि काम गर्दैन, त्यो सब टेस्ट कहाँ जान्छ? इन्डिया जान्छ है। अनि इन्डिया जाँदाखेरिको समस्याहरू हेर्नुहोस् है, पहिलो कुरा खर्च मन परी छ होइन, जति लिए पनि भयो। दोस्रो कुरा सामान लैजाऊ, त्यो स्याम्पल लैजाऊ, टेस्ट गर, रिजल्ट आऊ, समय धेरै लाग्यो होइन। अनि तेस्रो कुरा आजकल त संसारभरि डेटा प्राइभेसीको कुरा उठिरहेछन् होइन। हाम्रो देशको जिनोटाइप प्राइभेसी कुनै देशको संस्थालाई ह्यान्डओभर गर्नु सजिलो राम्रो कुरा होइन होइन। त्यसको लागि त्यो प्राइभेसीको लागि पनि देशभित्र हामी देशमै सफिसियन्ट हुनुपर्छ भन्ने यो जुन धारणा आएको छ, त्यसले गर्दाखेरि डाक्टर सुदीप श्रेष्ठको र मेरो के कुरा भएको छ भने उहाँकै हस्पिटलमा सुरुमा मेरो इनिसिएटिभमा एउटा रिसर्च ल्याबोरेटरी खोल्ने, डायग्नोस्टिक्स र रिसर्च दुईवटा कम्पोनेन्ट भएको। रिसर्च चाहिँ के को लागि भने युनिभर्सिटी रिसर्चको लागि फर्स्ट, अनि सेकेन्ड मेडिकल डक्टर्सहरूको लागि। हाम्रो मेडिकल डक्टर्सहरूले यो कटिङ एज साइन्समा त्यो रिसर्चको एक्सपिरियन्स पाएकै छैन है, पेसेन्ट्स हेर्ने बाहेक हाम्रो डक्टरको त कामै छैन भन्दा पनि हुन्छ। तर रिसर्च अबको फ्युचरको क्यान्सर ट्रिटमेन्ट भनेको डक्टरले मात्र होइन, डक्टर र साइन्टिस्ट मिलेर गर्ने ट्रिटमेन्ट हो। बराबर हक हुन्छ हाम्रो के अरे त्यो प्रब्लम आइडेन्टिफाई गर्नलाई। त्यस कारणले त्यो ट्रेनिङ गर्ने र मिन टाइम सस्टेनेबिलिटीको लागि डायग्नोस्टिक्स आफ्नै देशभित्र गर्ने भनेर हामी एउटा ल्याब खोल्ने पहिचानमा छ। सो चाहिँ दोस्रो उपाय। सो उपाय छन्, हामीले अलिकति क्रिएटिभ भएर सोच्नु पर्यो। देशमा हरेक हाम्रो नेपाली तपाईँले जनसमुदाय हेर्नुभयो भने विदेशमा बस्ने भयङ्कर राम्रो राम्रो ठाउँमा हुनुहुन्छ होइन। एउटा मात्र के को खाँचो छ भने देशभित्र फर्किने जुन मैले अहिले ऊर्जा भने नि, त्यो ऊर्जाको खाँचो छ। आएपछि त बाटो त यसै पहिलाइन्छ, नपहिलाएको बाटोहरू खोजिन्छ, नत्र बाटो बनाइन्छ, तर बाटो बन्छ।
अब data is the next big oil भन्छ नि।
हजुर,
अनि हामीसँग जस्तै जेनेटिक डाइभर्सिटीको त हामी फरक छौँ, त्यो हाम्रो नेपालीको जुन जिन जेनोमिक्स छ त्यो बाहिरको छैन।
हो,
त्यसैले यो फाइदा, रोग हुनु नै हाम्रो फाइदा हो जस्तो लाग्छ कि मलाई पनि।
एक्ज्याक्टली।
यो जस्तै क्यान्सर यो छ नि, यो क्यान्सर त अरूसँग त मिलिरहेको छैन होला नि, इन्डियनको क्यान्सरसँग मिलेको छैन भनेपछि योबाट पनि हजुर जस्तै डेटाबाट हामी केही जेनेरेट गर्न सक्छौँ, जस्तै क्लिनिकल ट्रायल यहाँ हुनसक्छ होइन। जस्तो तर फाइनेन्सिङ ड्राइभ साइन्स भन्छ नि, विदेशमा पनि हुने त त्यही हो। फाइनेन्स जोसँग साइन्सले फाइनेन्सिङ ड्राइभ गरिरहेको छैन कि फाइनेन्सिङले साइन्स ड्राइभ गरिरहेको छ कि। हाम्रो देशमा थोरै बजेट छ, अब त्यसलाई पोभर्टीतिर लाग्ने कि रोगलाई नियन्त्रण गर्न लाग्ने कि रोगको अब कारण खोजेर त्यो बेसिक साइन्सको रिसर्चमा गर्ने त। अब
हो, यो तपाईँले भयङ्कर भयङ्कर राम्रो प्रश्न सोधिरहनु भएको छ है। मलाई यसको बारेमा मलाई एकदम बोल्न मन लागेको कुरा हो है। अब तपाईँले जुन भन्नुभयो फर्स्ट, तपाईँ दुईवटा पार्टमा डिभाइड गर्छु। फर्स्ट क्वेसन, हामी जेनेटिकली डाइभर्स छौँ, हामी जेनेटिकली युनिक पनि छौँ होला, हामी आफ्नै इभल्भ भएको छ। यो नेपाल भन्ने जुन हाम्रो भौगोलिकली आइसोलेटेड ठाउँ नै हो धेरै पहिलादेखि होइन, त्यस कारणले हाम्रो जुन एभोल्युसनमा पनि हाम्रो अलिक युनिक छौँ। त्यस कारणले कतिलाई उपचार हुने, कतिलाई पत्ता लगाएको उपचार हामीलाई काम नगर्नु पनि सक्छ। त्यसको लागि तपाईँले भने जस्तै देशभित्रै हामी आफैले आफ्नो समाधानको लागि सिक्वेन्सिङ एकदम इम्पोर्टेन्ट छ। म यो एक महिनाको कालमा म घुमेँ, धेरै ठाउँ घुमेँ, सिक्वेन्सर खोज्नलाई घुमेँ, देशभित्र सिक्वेन्सर छ कि छैन भनेर। वीर हस्पिटलको टुर दिनुभयो मलाई, ए हाम्रोमा एउटा जेनेटिक्स ल्याब छ भन्नुभयो उहाँको पहिलाको डिरेक्टरले। गएँ, 3टा मसिन छ जुन चलाउन नहुने अवस्थामा छ, एकदमै त्यो बेसिक लेभलको के को जेनेटिक्स ल्याब हुनु है। सिक्वेन्सर आएको रहेछ देशमा जमानामा, तर कहाँ नासमा कि कहाँ थन्केर बसेको छ, धुलो लाएर बसेको छ, चलाउने मान्छे कोही छैन है। अब त्यो त सिक्वेन्सिङ एकदमै इम्पोर्टेन्ट छ। हामीले जुन यो नेपाल क्यान्सर हस्पिटलमा इन्भिजन गरेको डायग्नोस्टिक ल्याब छ, त्यसको बिग कम्पोनेन्ट भनेको सिक्वेन्सर हो है। विदाउट सिक्वेन्सिङ it is हामीलाई it will be very hard, कुन चाहिँ जिनमा म्युटेसन छ, कुन चाहिँ ड्रग काम गर्छ, कुन चाहिँ टेस्ट गर्नुपर्छ भन्ने गाह्रो हुन्छ। त्यस कारणले sequencing will be a big part, अनि त्यसको लागि काम गर्छ। र सेकेन्ड हजुरले एकदम इम्पोर्टेन्ट पोइन्ट उठाउनु भएको कुरा के हो भने, झाडा पखालाले मान्छे मर्ने देशमा हामीले कसरी साइन्टिफिक इनोभेसन र रिसर्चमा इन्भेस्ट गर्न सक्छौँ त भन्ने एकदम गहन विषय हो यो है। अनि यसको सजिलो एन्सर छ र यसको गाह्रो एन्सर छ, दुईवटा एन्सर छ। सजिलो एन्सर के हो भने त्यो मूर्खता हो होइन। पहिला मान्छे बचाउन, गरिब मान्छे मरिरहेछ, मान्छे त्यो उसलाई बचाउँ, यो त अर्को कुरा त छँदैछ, यो ठुलो ठुला रोग त छँदैछ, त्यहाँमाथि पनि कतिले त भन्छन् क्यान्सर धनीलाई लाग्ने रोग हो, होइन है। यो सबै अब त्यो चाहिँ सजिलो एन्सर हो, तर त्यो रङ एन्सर हो है। के अरे क्यान्सर चाहिँ के अरे यसको गहन एन्सर चाहिँ के लाग्छ भने मलाई हामीले यसको उदाहरण लिनुपर्छ है। यो उदाहरण केमा छ भने विश्वमा धेरै धेरै देशहरू जसले यो रिसर्चमा फड्को मारेका छन्, विकासमा फड्को मारेका छन्, उनीहरूको आइडिया एउटा बोल्ड इनिसिएटिभले काम गर्छ। जोन एफ केनेडीको इक्जाम्पल लियौँ 1962मा है, जब देश वरिपरि सोभियत सङ्घले घेरा गरेको थियो, त्यो त्यही साल हो क्युबन मिसाइल क्राइसिस भएको 1962मा। तर त्यही साल युनाइटेड स्टेट्स युएसले के लन्च गर्यो भने we choose to go to moon भनेर मान्छेलाई रकेटमा मुन पठायो होइन। अब त्यो प्रायोरिटीको कुराहरू हेरौँ है। साइन्स एन्ड टेक्नोलोजीको प्रायोरिटी कहिलेकाहीँ लिडरसिपले यस्तो क्वान्टम रूपमा सोच्नुपर्छ जुन कि बेसिक जुन तल बसेर हेर्दाखेरि हामीले देख्ने समस्याहरू अगाडि देख्ने समस्याभन्दा पर देख्न सक्ने एउटा दूरदर्शिता चाहिन्छ। त्यो दूरदर्शिता जोन एफ केनेडीले देखाएको थियो 1962मा। अहिले हेर्नुहोस् स्पेस प्रोग्राममा अमेरिका कहाँ छ, रसिया कहाँ छ, र रेस्ट अफ the world कहाँ छ है। फर्स्ट इक्जाम्पल। अर्को इक्जाम्पल हेरौँ, भारतमै पनि हेरौँ न, नरेन्द्र मोदीले यति स्लम्सहरू छ, यति रोग छ, यति समस्या छ, त्यतिका बावजुद पनि उनीहरूले they chose to send their own rocket into the space होइन।
ISRO.
एक्ज्याक्टली त्यो आफैमा भन्दा त्यो एउटा मेसेज हो कि त्यो एउटा लिडरसिपको डिटर्मिनेसन हो। What is the future we are going to choose भन्ने त्यो एउटा स्टेटमेन्ट हो त्यो है। त्यो स्टेटमेन्ट के हो भने हामी यो अब वर्तमान भौगोलिक परिस्थितिमा यो तलैकै लेभल र साना समस्या मात्रै सोचेर होइन, सँगसँगै ठुला समस्याहरू पनि जुझ्नलाई तयार छौँ भन्नेको यसलाई स्टेटमेन्ट हो। त्यो गएन नि, पुगेन नि रकेट, तर पनि they made that statement. संसारभरि हलचल चल्यो कि भारतले पनि आफ्नो एउटा के अरे आफ्नो रकेट पठाउन सक्ने सामर्थ्य भइसकेको छ। त्यस कारणले यो समस्या जुन हाम्रो क्यान्सरको रिसर्च छ, क्यान्सर मात्रै होइन, यो हामीले यसलाई विज्ञानकै एउटा उसमा इक्जाम्पलको रूपमा लियौँ, क्यान्सर रिसर्चलाई एउटा इक्जाम्पल लियौँ, तर विज्ञान र प्रविधिलाई चाहिँ हामीले बिगर पिक्चरमा सोचौँ। विज्ञान र प्रविधिमा फड्को मार्ने यो समय हो कि होइन, अथवा कुन समय हो त विज्ञान र प्रविधिमा फड्को मार्ने, जबकि साना साना मसिना प्रब्लमहरू यति छन्, नाली फुटेको छ, बाटो राम्रोसँग छैन, पानी छैन, होइन, बिजुली आउँदैन, ती समस्याको बावजुद पनि देशले र देशको सक्षम लिडरसिपले स्टेटमेन्टी खालको भिजन देखाउन सक्नुपर्छ र देखाउनुपर्छ भन्ने मेरो मान्यता हो। हामीले साइन्स एन्ड टेक्नोलोजीलाई यदि आज नेसनल प्रायोरिटी डिक्लेयर गर्न सक्यौँ भने भोलिको देशमा इन्डिया र चाइना अगाडि बढ्दाखेरि हामी त्यति पछि नपरौँला। तर अहिले हामी झिना मसिनामा मात्रै हाम्रो सोच हो, यो झिना मसिना समस्यालाई मात्रै समाधान गर्नुपर्छ भनेर सोच्यो भने यो त बिउ रोप्ने काम हो कि। जति ढिलो बिउ रोप्यो फल त्यति ढिलो फल्छ। बरु बिउ रोप्दै गरौँ, अरू पनि समाधान गर्दै गरौँ र यो मेजर मेजर बिउ रोपिहालौँ ताकि देश धेरै पछि नपरोस् भोलिको दिनमा जब त्यो हार्भेस्ट गर्नुपर्ने दिन हुन्छ।
अनि यो लास्ट सोध्छु, यो अहिले नि यो इनोभेसन पनि छ नि, अनि कोही इनोभेसन अब इनोभेसनमा गइरहेको छ, कोही डिस्रप्टिभ तरिकाले गइरहेको छ नि। बाहिरको रेस त अब धेरै अघि बढिरहेको छ नि। अब हामी कुनले पनि अब कुन रेस पक्र्ने, जस्तै कपी क्याट बनेर अरूले बाहिर जे गरिरहेछ नि त्यही भित्राउनमा लाग्ने कि अब ठुलै बजेट ठुलै इन्भेस्टमेन्टवाला इनोभेसन डिस्रप्टिभ इनोभेसनको रेसमा जाने हामी?
हो, त्यो मेरो विचारमा चाहिँ त्यसको सोर्ट एन्सर, हामीमा सपना ठुलो देख्दा देख्दै पनि होइन, सपना ठुलो देख्नै पर्छ र देख्नु जरुरी छ। र देख्दा देख्दै पनि कहिलेकाहीँ अलिकति पछाडि फर्केर हेर्नुपर्छ आफ्नो सामर्थ्य र आफ्नो स्ट्रेन्थ, एरियाज अफ स्ट्रेन्थ भनिन्छ नि। अनि त्यस कारणले मैले अघि भनेँ नि हजुरलाई क्यान्सरको बारेमा मेरो एक्सपर्टिज त्यति नै हो, त्यहाँभन्दा म धेरै जान्न पनि जान्दिनँ। क्यान्सरको बारेमा यतिको खालको डिस्ट्रप्टिभ अर्को सिक्वेन्सिङ, ठुलो सिक्वेन्सिङ इनिसिएटिभ सुरु गर्छु भन्नुभन्दा जहाँ हामीसँग एक्सपर्टिज पनि छैन, रिसोर्स पनि छैन, आइडेन्टिफाइङ यो मूल युनिक एरियाजलाई, आफ्नो स्ट्रेन्थको एरियाजलाई आइडेन्टिफाई गर्ने र जहाँ कम्पिटिसन कम छ त्यसलाई ड्राइभ गर्ने, ताकि कुनै न कुनै हिसाबले हामीले पनि एउटा फ्रन्ट त लिड गऱ्यौँ नि, होइन? कसैको पछि मात्रै भएनौँ कि एउटा अलिकति फ्रिन्ज फ्रन्ट होला, तर त्यो त त्यसमा त हामी लिडर हुन्छौँ नि। हामीसँग जस्तो जडीबुटी कोसँग छ भन्छन् सबैजना, त्यसमा ड्राइभ गरौँ नि त। नयाँ क्यान्सरको ड्रग पत्ता लाग्छ कि त्यसमा हामी लिड गरौँ नि त, त्यसमा त हामी लिडर हुने हो नि, होइन? त्यस कारणले यो हजुरले भने जस्तै कपी क्याट हुन जरुरी छैन नि, होइन? ठुलो इनिसिएटिभ भन्दैमा, डिस्ट्रक्टिभ इनिसिएटिभ भन्दैमा कपी क्याट हुनु जरुरी छैन। We just have to identify those unique fringes where our strength can be maximize, अनि त्यही एरियाजहरू नै जस्तो लाग्छ मलाई चाहिँ।
सर, अहिले हामी यो विशेष गरी हामी क्यान्सरको विषयमा कुरा गर्दैछौँ। यो ब्लड क्यान्सर छ नि, प्रायः गरी मान्छेलाई अहिले यसो आएको सुन्नुमा करिब हाम्रो अलिकति यो 2-4 महिना अगाडि किनभने लास्ट आवरमा मात्र पत्ता लाग्यो, त्यसपछि त्यसको सोल्युसन छैन, व्यवस्थामा उहाँको पुग्थ्यो।
हजुर,
त्यसको अलिक त्योभन्दा पहिला ब्लड क्यान्सर भनौँ न छ कि छैन भन्ने थाहा पाउनु अथवा त्यसको सोल्युसन अथवा के छ त्यो विषयमा केही प्रश्न पारिदिनु भयो।
ए that's a very good and scientific question सोध्नुभयो है। ब्लड क्यान्सर भन्ने हो भने one of the easiest cancer to identify हो है। मान्छेहरू अब इक्जाम्पल लिनुहोस्, पेनक्रियाटिक क्यान्सर जुन छ नि, हाम्रो पेनक्रियाजमा लाग्ने, जहाँ त्यो क्यान्सर चाहिँ अलमोस्ट अलवेज फोर्थ स्टेजभन्दा अगाडि पत्तै लाग्दैन है। पहिला कुरा दुख्दैन, पेट काहीँ काहीँ सुन्निएर ठुलो गाँठो बन्दैन है, त्यसले चक्कर लगाएर ढल्ने पनि बन्दैन। अनि जब त्यसले असर गरेर असर यति फैलिएर पेनक्रियाज अलमोस्ट सकिन लागेको हुन्छ त्यो बेला अनि बल्ल त्यसले समस्या देखाउन थाल्छ। हेर्दाखेरि जहिले पनि अलमोस्ट फोर्थ स्टेज हुन्छ, 100%, almost 100% patients pancreatic cancer लागेपछि मर्छ है। ब्लड क्यान्सर चाहिँ यस्तो प्रविधि प्रयोग गर्ने हो भने सजिलो क्यान्सर हो। हिजो भर्खर मैले एउटा ब्लड बायोप्सीको बारेमा भन्दै थिएँ। अहिलेको नयाँ टेक्नोलोजी के छ भने हामी जोसँग पनि सानो ब्लडको स्याम्पल लिएपछि हामीले क्यान्सर सेल्स त्यहाँबाट छुट्याउन सक्छौँ, सजिलो छ। त्यसको सेप फरक हुन्छ, त्यसको साइज फरक हुन्छ, त्यसको जेनेरिक कन्टेन्ट फरक हुन्छ है। अहिले सजिलो कुरा हो। त्यो पत्ता लाग्ने बित्तिकै त अलि त्यो ब्लड बायोप्सी त हेर्नुहोस्, ब्लडको मात्रै होइन कि हामीलाई लिभरको क्यान्सर छ भने पनि त्यो लिभर पनि त क्यान्सरमा चाहिँ एउटा अचम्मको कुरा के छ भने क्यान्सरले प्राइमेरी साइटमा भएको क्यान्सरले खासै मान्छे मार्दैन। ब्रेस्टमा लाग्ने क्यान्सर हुन्छ नि, हाम्रो महिलाहरूलाई धेरै लाग्ने, त्यो क्यान्सरले, ब्रेस्टको क्यान्सरले मान्छे मर्ने होइन। ब्रेस्टको क्यान्सर जब म अघि भने नि त्यो फैलिएर अर्को ठाउँमा जान्छ अनि त्यसले मान्छे मार्ने है। त्यस कारणले लिभरमा लागेको क्यान्सर फैलिने छ भने त फैलिने त रगतबाट हो, त्यही भएर अहिले रगतको स्याम्पल लिएपछि ब्लडकै क्यान्सर मात्र होइन कि लिभरमा लागेको क्यान्सर पनि फैलिन थालेको छ कि छैन भनेर टेस्ट गर्ने प्रविधि आइसकेको छ, अब सुरु पनि भइसक्यो।
नेपालमा पनि आइसकेको छ।
नेपालमा अस्ति एकजना अस्ति हिजो भर्खर कुरा भयो, एउटा रिसर्च, मैले जुन एनआरए भने नि, नेपाल रिसर्च अलायन्सभित्रकै एउटा संस्थाले नेपाल क्यान्सर हस्पिटलसँग यो काम गर्दै रहेछ।
रिप्स त होइन।
रिप्स नै हो है, रिप्स होइन, हाम्रो लास्टमा बोल्ने एकजना साथी हुनुहुन्थ्यो नि, रिप्स नै हो, उहाँले गर्दै हुनुहुन्छ। भनेपछि छ यो बाहिर त अब आजकल हस्पिटलहरूमा सुरु नै भइसक्यो। अब हाम्रो नेपालमा पनि बिस्तारै मान्छेले ट्रायल गर्दैछन्, अलिकति पछि आउँछ, तर यो टेक्नोलोजी चाहिँ आइसकेको छ।
यो माइक्रो आरएनए छ नि, यो माइक्रो आरएनएको कस्तो लाग्छ हजुरलाई?
हजुर,
यो इफेक्टिभ वे हो त? जस्तै ब्लडमा जेको जुन क्यान्सरको पनि माइक्रो आरएनएबाट चेक गर्न खोजिरहेको छ नि।
यो हजुरले अलिक गहिरो प्रश्न सोध्नुभयो र यो प्रश्न चाहिँ किन पनि एकदम रेलिभेन्ट छ भने माइक्रो आरएनए डिस्कभर गर्ने मान्छे मेरै प्रोफेसरको स्टुडेन्ट हो। उसले पनि नोबेल प्राइज पायो, siRNA, which is similar to micro RNA. तर यो हाम्रो ल्याबको एकदम एक्सपर्टिज भएको फिल्ड पनि हो यो। यो मैले तपाईँलाई यो क्वेसन सोध्नुहोस् है भनेर राखेँ जस्तै भयो यहाँ त। माइक्रो आरएनएको अहिले हाम्रै ल्याबमा माइक्रो आरएनएको नयाँ टेक्नोलोजी हामी सुरु गर्दैछौँ, जुन कि हरेक इन्डिभिजुअल सेलमा अहिले चाहिँ त्यो ब्लड बायोप्सी भने नि त्यसको दुईवटा कुरा छ, एउटा चाहिँ सेल फ्री डिएनए र सर्कुलेटिङ ट्युमर सेल भनेको सर्कुलेट गरिरहेको क्यान्सरको सेल पत्ता लगाउने एउटा प्रविधि। दोस्रो प्रविधि सेल होइन कि त्यो डिएनए नै आफै फुटेपछि त्यो डिएनए पनि घुमिरहेको हुन्छ सेल्समा, रगतमा, त्यो डिएनएलाई समातेर पत्ता लगाएर फेरि कुन क्यान्सर रहेछ भनेर पत्ता लगाउने, त्यसलाई चाहिँ सेल फ्री डिएनए भन्छौँ। त्यो दुईवटा टेस्टहरू एकदमै अगाडि आइरहेको छ है। अब माइक्रो आरएनए चाहिँ अलिक ट्रिकी छ। हेर्नुहोस्, हाम्रो हरेक सेल्समा हजारौँ माइक्रो आरएनए छ जुन चाहिँ is very important for basic function. Basic फङ्सनको लागि नै चाहिने माइक्रो आरएनए धेरै छन्, तर कुनै माइक्रो आरएनए अलिकति धेरै भयो भने त्यसले क्यान्सर पनि बनाउन सक्छ भन्ने पनि थाहा छ हामीलाई है। अब त्यो माइक्रो आरएनएको लेभल पत्ता लगाउनु पऱ्यो, बडीमा टेस्ट गरेर लेभल बडीमा के अरे हेल्दी टिस्युमा हुने भन्दा बडी कतिको बढी भयो भने क्यान्सर हुन्छ त्यसको बारेमा अनुसन्धान हुनु पऱ्यो पहिला होइन। माइक्रो आरएनए अलिक हामी पछि नै छौँ, त्यो हिसाबले माइक्रो आरएनएबाट डिटेक्ट गर्ने क्यान्सर चाहिँ अलिक पछि नै छौँ। तर मेरै ल्याबमा एकजना पोस्टडकले हरेक सिङ्गल सेलबाट कति एउटा सिङ्गल सेलमा कतिवटा माइक्रो आरएनए छ भनेर पत्ता लगाउने टेक्नोलोजी उहाँले काम गर्दै हुनुहुन्छ।
ओमिक्सहरू पनि छ नि, जेनोमिक्स, प्रोटियोमिक्स अनि के के ओमिक्स छ नि, मेटाबोलोमिक्स, यो प्रोबायोटिक्सको के के, अनि कुन कुन ओमिक्स अलि इफेक्टिभ छ जस्तो लाग्छ?
हो ल
एकछिन एकछिन, सरी, अरू पनि क्वेसन गरौँ होइन, अनि त्यसपछि भाइहरू बरु then you guys can leave.
हुन्छ हुन्छ, म लास्टको कुरा भन्छु।
ए।
त्यो पनि एकदमै गहन कुरा हो। यो ओमिक्समा आइडियली है हामी जिन्सलाई के भन्छौँ, जिनोम्सलाई ब्लु प्रिन्ट भन्छौँ होइन। मोलिकुलर बायोलोजीको डगमा के हो भने डिएनएबाट आरएनए बन्छ, आरएनएबाट प्रोटिन बन्छ, इन्फर्मेसन ट्रान्सफर यसरी हुन्छ है, डिएनए आरएनए प्रोटिन सबै काम गर्ने यो ब्लु प्रिन्ट हो डिएनए होइन, हाम्रो घरको नक्सा जस्तो हो। अनि अब त्यो नक्सालाई के अरे काममा ल्याउने ज्यामी कामदार भनेको शरीरको कामदार भनेको प्रोटिन हो है। त्यही भएर आइडियल्ली प्रोटियोमिक्स ठिक हुन्छ सक्ने हो भने, तर प्रोटियोमिक्स एकदम गाह्रो कुरा हो है। स्पेसली एउटा सिङ्गल सेलबाट एउटा सिङ्गल सेलमा कम्तीमा पनि 1 लाखदेखि 2 लाख डिफ्रेन्ट प्रोटिन्स हुन्छ, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट नम्बरमा होइन। अनि त्यो सबलाई क्वान्टिफाई गर्नलाई चिन्नलाई टेक्नोलोजी गाह्रो छ। सिक्वेन्सिङ टेक्नोलोजी एकदमै राम्रो टेक्नोलोजी हो, त्यस कारणले हामी खालि मोस्टली डिएनए कि आरएनएतिर स्टडी गर्छौँ। तर डिएनए र आरएनए स्टडी गर्नुको कारण के हो भने हामी चाहिँ के मान्छौँ भने जति आरएनए बनेको छ डिएनएबाट त्यति नै खालको प्रोटिन बन्छ भन्ने हो, त्यति नै लेभलको। त्यस कारणले हामीले यो एउटा जिनको कपी कतिवटा छ भनेर क्वान्टिफाई गर्छौँ आरएनए लेभलमा, अनि त्यही क्वान्टिफाईलाई हामीले एक्स्ट्रापोलेट गर्छौँ कि 100वटा कपी भयो भने 100वटा प्रोटिन बन्ला, 200वटा कपी भयो भने 200वटा प्रोटिन बन्ला भनेर हामीले एक्स्ट्रापोलेट गरेर स्टडी गर्ने हो। तर सकेसम्म ideally in the future proteomics, single cell proteomics गर्न सक्यो भने धेरै नै फाइदा हुन्छ। त्यसको लागि चाहिँ मास स्पेक्ट्रोमेट्री मेथड एकदमै इम्पोर्टेन्ट छ। त्यसमा एडभान्सेसहरू भइरहेछ, तर हामी त्यो लेभलमा पुगिसकेका छैनौँ।
एउटा जस्तै यो क्यान्सर ट्रिटमेन्टमा एउटा हाइपोथेसिस क्रिएट गरेको थिएँ, यो फिजिबल छ या युजमा आइसकेको छ भनिदिनु होला है। जस्तो यो हामीले केमोथेरापीमा हामीले त्यो जुन एन्टी क्यान्सर ड्रग छ त्यसलाई सर्टेन पोलिमरमा विथ रिसेप्टर त्यो डिजाइन गरेर हामीले डेलिभर गर्ने, ताकि त्यो म्युटेटेड जिनमा त्यसले मात्रै रिकगनाइज गरेर त्यहाँ मात्रै ट्रिटमेन्ट होस्। नै भने त मेन प्रब्लम त क्यान्सर सेललाई मार्नु प्रब्लम त होइन भन्दा नन क्यान्सर सेल पनि त मरिरहेको छ, त्यसले बढी इफेक्ट देखायो नि त। त्यो चाहिँ कतिको युजमा छ अथवा के छ?
एकदम भेरी गुड क्वेसन। मैले हिजो यो बारेमा पनि बोलेको थिएँ। हामी त्यसलाई न्यानो पार्टिकल्स भन्छौँ है।
हजुर।
ड्रग्सहरू त धेरै बन्यो, अब क्यान्सरको ड्रग्स, अब मेनली क्यान्सरको काम मार्ने त हो, भनेपछि क्यान्सरलाई त मार्ने कुराले त हेल्दी सेल्सलाई त झन् यसै पनि मारिहाल्छ। त्यस कारणले यो अब हेर्नु न, मैले अब क्यान्सरको ट्रिटमेन्ट कुन लेभलमा छ भनेर सोद्धाखेरि नि एकदमै प्रिमिटिभ जमानामा छौँ कि अझ पनि हामी क्यान्सरको ट्रिटमेन्टमा होइन। किमोथेरापी भनेको के हो त? बिख हाल्नु हो जिउमा। अनि हामीले आश के गर्छौँ भने त्यसले मार्छ धेरै कुरा, तर क्यान्सरलाई मारोस् तर पेसेन्ट चाहिँ नमरोस्, त्यति लेभलमा हामीले त्यति सानो ग्याप छ नि, पेसेन्ट बाँच्ने अनि अरू धेरै कुरा मर्ने, त्यो लेभलमा हामीले काम गरिरहेछौँ है। रेडिएसन थेरापी पनि के हो भने यति धेरै किरण हाल्ने कि त्यो त्यहाँ भएको चाहिँ सबै भेडामा पनि मरोस् है, त्यहाँ त हेल्दी पनि छन् टन्नै मर्छन्। हाम्रो लेभल अफ क्यान्सर ट्रिटमेन्ट अझै पनि त्यति प्रिमिटिभ छ। र यसको फ्युचर के हो त होइन? हामीसँग ड्रग्स त छ, त्यो फ्युचर के हो? अब मैले इन्जेक्ट गरेर लिभरको क्यान्सरको लागि यहाँ हालेँ भने नसामा, त्यसले त पेनक्रियाज पनि छुने भयो, लङ्समा पनि छुने भयो, अरू ठाउँमा पनि छुने भयो, मार्ने त भयो नि तपाईँले भने जस्तै। त्यसको लागि अहिलेको नयाँ प्रविधि भनेको न्यानो पार्टिकल्स। तपाईँले भने जस्तै त्यो ड्रगलाई यस्तोसँग प्याकेज गर्ने कि होइन, ड्रगलाई भित्र प्याकेज गर्ने र प्याकेज गरेको बडीमा चाहिँ के राख्ने भने रिसेप्टर्सहरू, त्यसले चाहिँ लिभरलाई मात्रै टार्गेट गरोस्। यदि मैले लिभरमा पठाउनु छ भने ड्रग त्यसको बाहिरपट्टि यति धेरै हामीले बुट्टा भरे आएको हुन्छौँ कि त्यो बुट्टाले चाहिँ लिभरलाई मात्रै चिन्छ, अरूलाई चिन्दैन। भनेपछि त्यो त रगतमा घुम्ने भयो, लङ्समा पनि पुग्छ, लङ्समा त त्यसले चिन्दैन लङ्सलाई, अनि त्यसले जब लिभरमा पुग्छ त्यसले लिभरलाई चिन्छ, अनि त्यो खोलिन्छ, अनि भित्र ड्रग जान्छ अनि मार्छ।
त्यो चाहिँ न्यानो पार्टिकल्स, न्यानो टेक्नोलोजी भन्छौँ। यसको फादर बब ल्याङ्गर भन्ने मान्छे, म फोर्थ फ्लोरमा छु, उहाँ सिक्स फ्लोरमा हुनुहुन्छ। उहाँ चाहिँ एमआइटीको संसारकै सबैभन्दा धेरै प्याटेन्ट बनाउने र संसारको सबैभन्दा धेरै साइटेड साइन्टिस्ट उहाँ नै हो। उहाँको ल्याब ठुलो छ, हामी कोलाबरेट गर्छौँ र यसबारेमा धेरै धेरै काम भइरहेको छ। अहिले नयाँ धेरै टेक्नोलोजीहरू, स्टार्टअप्सहरू, they all focus on the drug delivery. यसलाई चाहिँ हामी बिगर पिक्चरमा ड्रग डेलिभरी भन्छौँ।
अनि नेपाली स्टुडेन्ट, बायोलोजिकल स्टुडेन्टहरूलाई जस्तो एमआइटी, हार्वर्ड यिनी युनिभर्सिटीमा जानलाई मेन त्यसको के कुराले डिटरमाइन गर्छ जस्तो लाग्छ हजुरलाई?
डिटर्मिन खासमा अब केही गर्दैन। हेर्नुहोस् है, म हजुरलाई मेरो एक्सपिरियन्स बताउँछु।
हजुर।
जब हामी आइएससीबाट निस्क्यौँ उता धुलीखेलबाट, अनि हामी कलेज खोज्यौँ नि अप्लाई गर्नलाई, पढ्नलाई। त्यो कलेजहरू हामीले खोजेको कलेजहरू अब खोजी खोजी कहाँ अलिक सस्तो पैसा छ होइन, फर्स्ट अफ अल अब पैसै त आउँथ्यो, अनि सेकेन्ड कसले एडमिसन दिइरहेको छ विदेशीहरूलाई भनेर खोज्थ्यौँ है। हाम्रो त्यो ग्रुपमा, त्यो सर्कलमा के चाहिँ थाहा थिएन भने नि, यो अप्लाई चाहिँ जहाँसुकै गर्नुपर्ने रहेछ। र यो थाहा भएकोहरू को थाहा छ हजुरलाई? यो रातो बङ्गला, बुढानीलकण्ठ, सेन्ट जेभियर्सहरू उनीहरूलाई थाहा थियो। उनीहरू सबले अप्लाई गर्ने, उनीहरूले के गर्ने, सुरुमा चाहिँ टप टप युनिभर्सिटीमा अप्लाई गर्ने है। अनि हामी चाहिँ खोजी खोजी अलिकति तल तलको खोजेर अप्लाई गर्थ्यौँ। रहेछ के भन्दाखेरि, जस्तै एमआइटीको इक्जाम्पल दिन्छु। एमआइटीमा यो इमर्जिङ नेसन्स भनेर स्कलरसिप छ र उनीहरूले हरेक सेमेस्टर दुई तिनजना नेपाली लिनै खोज्छ, खोजी खोजी हजुर, अलमोस्ट कोटा भने जस्तै हुन्छ।
कोटा नै हुन्छ डाक्टर साहब, कोटा नै हुन्छ।
तर त्यो कोटा नेपालको हिसाबले कोटै भन्दैनन्, तर कोटा जस्तै हो होइन, लिन्छ लिन्छ
ओभरअलले कि बायोलोजी स्टुडेन्टलाई कि कस्तो?
होइन। ओभरअल उनीहरूको एज अ एमआइटीको पोलिसी अन्डरग्राडमा एक्ज्याक्टली।
अन्डरग्राडमा होला।
अनि त्यसमा त जसले अप्लाई गर्यो त्यसलाई त देख्ने भयो नि है। अप्लाई कसले गर्थे, सब राम्रो स्कुलमा त उनीहरूलाई पहिल्यै थाहा थियो, उनीहरूको दाइहरूले भन्थे अप्लाई गर भनेर। हाम्रो दाइहरूले के भन्थे, ए यो कलेजमा जा, यहाँ फी सस्तो छ, यहाँ जा, यहाँ काम पाइन्छ भन्थे। तर गर्नु चाहिँ फर्स्ट कुरा चाहिँ फर्स्ट लेभल चाहिँ अप्लाई नै गर्नुपर्ने रहेछ है। अप्लाई गऱ्यो भने त पाइन्छ। 6 ठाउँहरूमा कोर्नेलमा है, म कोर्नेलमा पिएचडी गर्दाखेरि अन्डरग्राडहरू थिए 8-9 जना, 100% म भएको बेलामा रातो बङ्गलाहरू थिए, सब रातो बङ्गला। किनकि अप्लाई त गरे, उनीहरूले थाहा भयो, जाने बुझे गरे, सब रातो बङ्गला है। त्यस कारणले यो एउटा पहिलो कुरो हाम्रो अवेरनेस, हामीले यो गर्नुहुन्छ भन्ने नै डर लाग्थ्यो, त्यो गर्नुपर्ने रहेछ। अब सेकेन्ड कुरा तपाईँले भनेको अब यसलाई के हेर्छ भन्दाखेरि त यो त एकदम उनीहरूले त अब होलिस्टिक अप्रोच हेर्ने हो है। एक दुईजना नेपाली चाहिँ उनीहरूले राख्ने खोज्छ खोज्छ, किनकि डाइभर्सिटी भनेको अहिलेको युनिभर्सिटीहरूमा वर्ल्ड वाइड एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो कि सबजनालाई के देखाउनु छ भने म डाइभर्स छु, मैले सबै खालको लेभलको economic level, social level, gender level होइन, एथनिक लेभलको मान्छेहरूलाई एडमिट गरेको छु भनेर देखाउन एकदमै ड्राइभ नै छ।
तर सोच्ने एङ्गल पनि त्यो बेनिफिट पनि हुन्छ होला त्यसमा त, जस्तो डिफ्रेन्ट डाइभर्स, जेनेटिक डाइभर्सबाट आएको
कुन त्यो त्यसको त फाइदा छ, फाइदा भएर नै उनीहरूले अप्रोच गरे हो नि होइन। यो के अरे डिफ्रेन्ट लेभलको डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरूलाई ल्याएर सँगै एउटा क्लासरुममा राख्दाखेरि सिक्ने इन्भाइरोमेन्ट फरक हुन्छ, सिक्ने कुराहरू फरक हुन्छ, संसारलाई हेर्ने दृष्टिकोण फरक हुन्छ भन्ने त सबैले रिसर्चले प्रुभ गरेकै कुरा हो। त्यस कारणले त्यो ड्राइभ छ। तर त्यो ड्राइभमा हामी कसरी पार्टिसिपेट भन्ने हो भन्ने कुरा चाहिँ फर्स्ट अप्लाई गर्ने हो। त्यही भएर मैले जानेको बच्चा बच्चालाई के भन्छु भने कहाँ कहाँ अप्लाई गर्न मन छ त्यहीँ त्यहीँ अप्लाई गर सुरुमा है। एउटा वेभर बनाऊ होइन, कलेजको फी एप्लिकेसन फी नलागोस् होइन, किनकि सकिँदैन नि त, $100-150 हुन्छ। वेभर बनाएपछि त जति अप्लाई गरे पनि भयो नि, अप्लाई गर अनि त्यो हेर थापेर पसल थापेर बसे जस्तै हो कि सुरुमा त। अनि दोस्रो लेभलमा त अब त्यहाँ पुगेपछि त, त्यहाँ पुगिसकेपछि चाहिँ फरक हुन्छ है हजुर। त्यहाँ पुगेपछि त अब एउटा डेमोन्स्ट्रेट गर्नु पऱ्यो कि मलाई सिक्न मन छ फर्स्ट कुरा, अनि मलाई सिक्ने एबिलिटी छ सेकेन्ड कुरा, अनि मैले सिकेर त्यसलाई राम्रोसँग अप्लाई गर्ने इन्टेन्सन छ थर्ड कुरा। त्यो कुरा चाहिँ डेमोन्स्ट्रेट गर्नुपर्ने छ।
मेरो क्वेसन एउटा है, हामीले धेरै यो विदेश पढ्ने यो साइन्टिस्टको कुरा गऱ्यौँ।
ए
हामीले तल्लो लेभलमा सोचेर कुरा गर्दाखेरि चाहिँ हाम्रो अहिलेको नेपालको एजुकेसन सिस्टममा के चाहिँ ल्याकिङ छ that is not producing scientist like you or हुन्छ नि, अब यो हामीले ग्लोबल फाइट अगेन्स्ट क्यान्सरमा हामीले कसरी दक्ष जनशक्ति प्रड्युस गर्ने, त्यसमा अलिकति बताउनुहोस्।
अब यो शिक्षाको क्षेत्र मेरो एक्सपर्टिज होइन हजुर है। तर पनि अब मैले यदि मैले गएर म पछाडि गएर 7 क्लासमा फेरि भर्ना आउनु पऱ्यो भने र मैले जुन देखेको मेरो एक्सपिरियन्सले गर्दाखेरि मैले के के एरियामा मैले स्ट्रेन्थेन गर्छु होला जस्तो लाग्छ भने मेरो आफ्नो हिसाबमा चाहिँ है, पहिलो कुरा त क्रिटिकल थिङ्किङ नै हो। हामीमा एकदमै ल्याक हुने क्रिटिकल थिङ्किङ हो। मैले हिजो पनि एकजना त्यही कार्यक्रममा भनिरहेको थिएँ, युएसमा गएपछि मलाई सबैभन्दा डर लाग्ने कुरा चाहिँ के भने क्वेसन गर्नु। क्वेसन गर्न किन डर लाग्ने भने क्वेसन सोधेँ कि मैले तपाईँलाई क्वेसन गरेँ भने तपाईँको अथोरिटीलाई क्वेसन गरेँ जस्तो लाग्ने, अनि मलाई पनि त्यस्तै लाग्ने, कसैले मलाई क्वेसन गर्यो भने यसले मलाई पत्याएन र क्वेसन गर्यो भन्ने जस्तो लाग्ने। खासमा क्वेसन्सहरू त आइडियाजलाई हो, प्रिन्सिपल्सलाई हो, होइन, गर्ने हुनुपर्ने। तर त्यो चाहिँ कल्चर म बच्चामा मैले पाइनँ, मेरो स्कुलमा पाइनँ, त्यो मैले ल्याकिङ गरेको कुरा है। अब लेख्ने कुरा, पढ्ने कुरा, जाँचमा जाँच कसरी गर्ने कुरा त त्यसमा त कति प्रब्लम छ, प्रब्लम हामीलाई थाहा छ है। अब रटेरै पढियो, रटेरै लेखियो है, अनि जाँच भएको 2 हप्तापछि के पनि दिमागमा थिएन। त्यो त सबैलाई हामी त्यही अनुसार हुर्केको फर्स्ट कुरा। सेकेन्ड कुरा एकदमै हेल्प गर्ने जुन मैले I wish मैले चाहिँ अलिकति राम्रो गरेको भए हुन्थ्यो जस्तो लाग्ने चाहिँ राइटिङ है। कम्युनिकेसन यति इम्पोर्टेन्ट छ बोल्नलाई होइन, आफ्नो भाषामा होस् या विदेशी भाषामा होस्, आफ्नो विचार क्लियरली राख्नलाई यति जरुरी छ। अनि आइडियाजहरू तपाईँले सोध्नुभयो भने के हुन्छ भने आइडियाजहरू सब फ्रेगमेन्ट्समा हुन्छ होइन, सानो सानो पिस हुन्छ। त्यसलाई कसरी डेलिबरेटली त्यसलाई सिएर एकपछि अर्को कसरी ल्याएर बोल्ने कुरा एकदम प्र्याक्टिसको कुरा हो है। वक्तृत्व कला प्रतियोगितामा कहिलेकाहीँ त जान्थेँ, तर त्यसले खासै सुधार त गर्दैन थियो। यो राइटिङ र अनि स्पिचमा चाहिँ हामीले एकदमै म पछि गएको भए म त्यो कुरामा नै एकदम ध्यान दिन्थेँ है, दोस्रो कुरा। अनि तेस्रो कुरा त अब के अरे अब क्युरियोसिटी नै हो। म खासै क्युरियस मान्छे पनि होइन, अलिकति हावै थिएँ। अहिले चाहेको भए चाहिँ म अलिकति धेरै अरू पनि विषय पढ्थेँ कि जस्तो लाग्छ। यो नलेज चाहिँ साइन्समा भयो, तर धेरै विषयमा ल्याक पनि भयो। तर अहिलेको तपाईँले अहिलेको नयाँ आइडिया इन ट्रिटमेन्ट है, म क्यान्सरको इक्जाम्पल दिन्छु मैले जानेकोबाट। क्यान्सरमा चाहिँ अहिले के छ भने नयाँ this whole new wave of thinking चाहिँ के छ भने cancer treatment just can not be done by research scientist र क्लिनिसियन्स। डक्टरले र रिसर्चले क्यान्सर ट्रिटमेन्ट हुनेवाला छैन भनेर यो सम्पूर्ण यो अघिल्लो जुन माथिको लेभलमा बसेका साइन्टिस्टहरू छ उहाँलाई सब थाहा छ। मेरो आफ्नै professor, he is very involve, अहिले उहाँ चाहिँ केमा इन्भल्भ हुनुहुन्छ भने क्यान्सर ट्रिटमेन्ट गर्नको लागि हामीसँग तिनवटा एङ्गलबाट अप्रोच गर्नुपर्छ भनेर उहाँले ठुलो आर्टिकल लेख्नुभयो र त्यही आर्टिकललाई प्रमोट गर्नुहुन्छ। इन्टायर वर्ल्डको क्यान्सर एक्सपर्ट्सहरू they all agree on this. त्यो आइडिया चाहिँ के हो भने कन्भर्जेन्स भन्छ यसलाई है। क्यान्सर ट्रिटमेन्टको लागि बायोमेडिकल साइन्स मात्रै होइन कि यसमा हामीले फिजिक्सलाई ल्याउनुपर्छ, इन्जिनियरिङलाई ल्याउनुपर्छ र डेटा साइन्सलाई ल्याउनुपर्छ। बिचमा बायोमेडिकल साइन्स छ, तर फिजिक्स, इन्जिनियरिङ र कम्प्युटेसनल बायोलोजी अहिलेको नयाँ वेभ अफ क्यान्सर ट्रिटमेन्ट त्यही हो। त्यस कारणले यो अलिकति एक्सपर्ट्स हुँदाहुँदै वरिपरि पनि के छ भन्नु थाहा हुनु पनि जरुरी रहेछ है। अनि अहिले जुन म बसेको ल्याब छ, हाम्रो त्यो क्यान्सर रिसर्चको ल्याब, त्यसलाई कसरी राखेको छ भने it's very interesting. हाम्रो त्यहाँ हरेक ल्याबको आर्किटेक्चर बायोमेडिकल ल्याब हुन्छ, इन्जिनियरिङ ल्याब छेउमै हुनैपर्छ अनि कम्प्युटेसन ल्याब छेउमा हुनैपर्छ विदिन अ फ्लोर। अनि त्यसको आइडिया के हो भने बिचमा एउटा ठुलो लन्च रुम छ, सबजना लन्च खान जाँदाखेरि सबले सबलाई भेटेको हुनु पऱ्यो, सबले सबसँग आइडियाजहरू इन्टरेक्ट गरेको हुनु पऱ्यो र त्यसको सोल्युसन भनेको यो यसको कन्भर्जिङ पोइन्टमा, यसको मिलन बिन्दुमै छ भनेर हामी सबजनाले बुझेको कुरा हो र मानेको कुरा हो। त्यस कारणले अलिकति डाइभर्सिफाई पनि हुनु पऱ्यो सोचाइमा। अहिले त हामी अब सोच्दैछौँ, अब शिक्षाकै क्षेत्रमा कुरा गर्ने हो भने कहिले पनि यो डाइभर्सिटी कुरामा हामीले मैले सोच्न पाइनँ होइन। अब मेरो क्लासरुममा फरक विचारको फरक डाइभर्स स्टुडेन्ट बढी भयो भने मैले कति नयाँ सिक्छु भनेर त्यसबारे पनि थाहा भएन है। त्यो इन्क्लुजननेस पनि हुनु पऱ्यो। मलाई चाहिँ त्यो कुराहरू चाहिँ यदि म फर्केर जानु परेको भए यी कुराहरूमा पनि ध्यान दिन्थेँ भन्ने लाग्छ।
डाक्टर महत, म एउटा प्रश्न गर्छु। तपाईँ क्यान्सरको अनुसन्धान गर्ने एकजना नेपाली वैज्ञानिक जसले अलिकता समाजसँग जोडेर पनि केही चित्रहरू हामीलाई भन्नुभयो। हामी त्यो समाजमा बस्छौँ, यहाँ मानिसलाई रगत, घाँटी, कान, नाकको क्यान्सर हुँदैन, यहाँ मात्रै क्यान्सर हुन्छ, त्यो मृत्युभन्दा भयावह छ। हामी त्यो समाजमा बस्छौँ। के कुनै दिन कतारमा 47 डिग्रीको गर्मीमा काम गर्ने बिर्खबहादुरले क्यान्सर भएका आफ्ना बुवालाई आफ्नै जीवनकालमा नेपालमा सहज र सरल रकमले उपचार गर्न सक्ला? तपाईँलाई के लाग्छ?
बहुतै गहन प्रश्न सोध्नुभयो। यसको चाहिँ दुईवटा पाटो जस्तो लाग्छ मलाई। एउटा चाहिँ यो प्रविधि होइन, प्रविधि के देशभित्रै हाम्रो उहाँको उमेरमा यो प्रविधिहरू उपलब्ध हुन्छन् जसमा उहाँले लगेर आफ्नो बुवाको उपचार सफल उपचार गर्न सक्नुहुन्छ। र दोस्रो यो सामाजिक पाटो चाहिँ के भने आर्थिक सबलता है। के हामी कतारमा 47 डिग्रीमा काम गर्ने वीरबहादुरले सँग एउटा आर्थिक हैसियत हुन्छ जुन क्यान्सर निर्मूलको लागि अहिले आवश्यक छन्। देशमा पनि अहिले तपाईँले अलि समाजको माथिल्लो वर्गलाई हेर्नुभयो भने क्यान्सर लाग्ने बित्तिकै यहाँ कुनै वीर अस्पताल कोही जाँदैन है, सक्ने इन्डिया जान्छन्, अझ त्योभन्दा सक्ने थाइल्यान्ड र सिङ्गापुर जान्छन् है। अनि हाम्रो जुन यो डिबेट छ, हाम्रो जुन यो बहस छ, यो लोकतान्त्रिक समाज, सबैको पहुँच हुने, सबैलाई आत्मसात गर्ने समाज, त्यो कहिलेसम्म सम्भव हुन्छ? जबसम्म एउटा माथिल्लो तब्का फरक रूपमा अगाडि बढ्छ अनि तलको तब्का फरक रूपमा बढ्छ। कुनै नेता विदेशमा उपचार, कुनै नेतालाई उपचार रोग लाग्दा वीर अस्पतालमा जाने परिपाटी बने पो त देश अगाडि बढ्छ होइन? सबैजना विदेश गएपछि कसरी बढ्छ? तपाईँले सोध्नुभएको प्रश्नमा चाहिँ टेक्नोलोजिकल प्रविधिको हिसाबमा हामी अझै पनि धेरै नै पछि छौँ, तर टेक्नोलोजी अहिले क्यान्सरको टेक्नोलोजी यति एडभान्स भइसकेको छ र सरलीकरण पनि भइसकेको छ। यो पनि जरुरी छ है, सरलीकरण, ताकि संसारको कुनै कुनामा बसेको मान्छेले क्यान्सरको लेटेस्ट उपचार पाउन सक्षम रहेछ। ह्याम्स हस्पिटलमा मैले एकजना क्यान्सर विशेषज्ञ भेटेँ, उहाँले चाहिँ आफैले 3जना पेसेन्ट्सलाई यो अहिलेको लेटेस्ट टेक्नोलोजी भनेको जुन अघि मैले बोलेँ इम्युनोथेरापी एडमिनिस्टर गर्नुभएको रहेछ। त्यसको नाउँ अब त्यसको अरू पाटा फरक छन्, तर प्रविधिको उपलब्धितामा हामी त्यति पछि छैनौँ है जस्तो लाग्छ मलाई। किनकि अझ यो आर्थिक के अरे उपचार पद्धति प्रड्युस गर्ने जुन फार्मास्युटिकल कम्पनी छन्, जुन बायोटेक्नोलोजी कम्पनीहरू छन्, उनीहरूको लागि त मार्केट जति ठुलो भयो त्यति नै फाइदा पनि हो होइन। र देशमा पनि अब अहिले हामी पनि यो ग्लोबलाइजेसनमा धेरै पछाडि पनि छैनौँ। बाहिर अमेरिकामा हुने रिसर्च हामीलाई यहाँ बसेर सजिलै रूपमा थाहा पाउन पनि सक्छौँ र त्यसको पहुँच पनि बढ्दै गएको छ। तर दोस्रो पाटा जुन छ नि, आर्थिक सफलता, एउटा देशको कुनाको गरिब मान्छेले देशको सम्पन्न व्यक्तिले जत्तिकै पहुँच पाउने कि नपाउने क्यान्सर उपचारमा भन्ने, अब त्यो विषय चाहिँ अब मलाई भन्दा तपाईँलाई धेरै थाहा होला है। तपाईँ देशमा बसेर समाजको बारे सोच्नुभएको मान्छे, म आफ्नै हिसाबले कहिलेकाहीँ कुनै दिन ल्याबमा सोचे पनि जुन मैले देख्ने पिक्चर र तपाईँले देख्ने पिक्चर नितान्त फरक हुनसक्छ। तपाईँले देख्ने पिक्चर धेरै नै समाजको यथार्थ ऐना हुनसक्छ, मैले देख्ने एउटा सपना हुनसक्छ, त्यसमा फरक होला। तर आशा चाहिँ मेरो के छ भने त्यो जुन ग्याप छ समृद्धिमा र पहुँचमा, उपचारको होस्, शिक्षाको होस् या सहभागिताको होस्, आउँदा दिनहरूमा हामी जस्तै युवाहरूले त्यसलाई अलि छोट्याउने छौँ, त्यो दूरीलाई अलि कम गर्नेछौँ र हाम्रै कालमा, वीरबहादुरकै कालमा देशमा उहाँको बुवाले उपचार पाउन् भन्ने मेरो आफ्नो एउटा आग्रह छ र मैले एउटा सोचेको छु।
Thank you.
Doctor सिंहलाई मेरो प्रश्न कि यहाँले भन्नुभयो कि यहाँ स्टडीको इनिसियल फेजमा यहाँको mother was affected by cancer, अनि उहाँको अवस्थिति चाहिँ के हो?
हजुर।
मेरो आमालाई पनि समस्या थियो।
ए यो चाहिँ भन्नुहोस्, यो चाहिँ मैले भन्छु, मेरो म अहिले ठिक हुनुहुन्छ र एकदम राम्रो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। र यो चाहिँ
अनि यहाँको विज्ञताले के त्यसमा मद्दत गर्यो भन्न खोजेको?
म चाहिँ यसलाई अब मेरो मलाई सोध्नु भने चाहिँ उहाँले के भन्नुहुन्छ भने यो भगवान्को कृपाले म ठिक छु भन्नुहुन्छ। म चाहिँ उहाँलाई के भन्छु भने विज्ञानको कृपाले, विज्ञको कामले र व्यक्तिहरूको योगदानले मेरो म ठिक हुनुहुन्छ। मेरो आफ्नो विद्वताले त हजुर मैले अहिले के गर्नै सकिनँ है। यो रिसर्च भनेको यस्तो अनप्रोडक्टिभ फिल हो नि अथवा अनग्रेटिफाइङ फिल हो नि है। आज टेस्लाले 200 वर्ष 150 वर्ष अगाडि गरेको आविष्कार अहिले बल्ल हामी त्यसको फल भोग्दैछौँ। अनुसन्धानको यो पाथ नै एकदमै ट्रेचरस छ कि एकदमै लम्बा छ। मैले गरेको काम म आफ्नो जीवनकालमा त्यसको फ्रुट्स देख्न पाएँ भने म भाग्यमानी ठान्छु। यो डिस्कभरीको फिल्डमा, अझ स्पेसली बेसिक साइन्सको फिल्डमा त हामी भन्छौँ कि एउटा सानो यत्रो ठुलो ग्लोबमा एउटा सानो पोक गर्ने मात्रै हो, हामी यसरी पुस गर्छौँ अनि अर्को म पछिको जेनेरेसनले मेरो काँधमा चढेर फर्दर त्यसलाई अलिकति धकेल्ला, त्यो अगाडिको फ्रन्टलाई अलिकति पुस गर्ला र कुनै दिन सबै कुरा मिलेको दिन जुन हामीले गरेको अनुसन्धान अध्ययन एउटा प्रविधिमा र औषधिमा परिणत होला भन्ने हाम्रो आश हो। त्यो होला नहोला फरक छ। मैले आफूले गरेको एउटा आफ्नो मैले भर्खरै फाइल गरेको प्याटेन्ट जुन छ एमआइटीबाटै, त्यसको चाहिँ भविष्य छ। हजुर, मैले चाहिँ मेरो प्याटर्न चाहिँ केमा छ भने अहिले सर हामीले जहिले पनि अहिलेसम्म सिक्वेन्सिङ गर्छौँ नि, डिएनए सिक्वेन्सिङ, हामी के गर्छौँ, एउटा रगतको स्याम्पल लिन्छौँ अथवा टिस्युको स्याम्पल लिन्छौँ, अनि त्यसलाई हामीले एउटै हो है यो भने जस्तो गरेर ट्रिट गर्छौँ। लाखौँ करोडौँ सेल हुन्छ यति धेरै सानो स्याम्पलमा, त्यसलाई हामीले सब डिएनए एक्सट्र्याक्ट गर्छौँ एउटै हो भनेर, अनि त्यसलाई सिक्वेन्स गर्छौँ र सबै एउटै हो भनेर पहिचान गर्छौँ। तर अहिलेको नयाँ प्रविधि के छ भने जुन यो पेसेन्टसम्म आउनलाई चाहिँ 5-10 वर्ष लाग्ला, तर यसको प्रविधि के छ भने मैले तपाईँले लिएको ब्लड जुन छ नि सानो स्याम्पल ब्लड, त्यसबाट एक एकवटा सेल छुट्याउन सक्छु है, अनि एक एकवटा सेलमा छुट्टा छुट्टै सिक्वेन्सिङ गर्न सकिन्छ। त्यो भएपछि के भयो भने तपाईँको हाम्रो नसामा बग्ने रगतमा कम्तीमा पनि 100 थरी डिफ्रेन्ट सेल्सहरू हुन्छ, रगतकै सेल्स। त्यसले हामीलाई के आइडिया दिन सक्यो भने पहिलो कुरा कति खाले सेल कतिवटा छ होइन, कुन सेल हो अफेक्टेड भएको, कुन सेल्सलाई कस्तो खालको ट्रिटमेन्टले काम गर्छ भनेपछि के भयो भने हामीले एउटा फाइनल पिक्चर हेर्न पायौँ नि होइन। हामीले सब रुमकोलाई बाहिर बसेको मान्छेले एउटै भनेर एउटै उपचार दिनभन्दा हामीलाई फरक फरक उपचार दिन पाइयो। त्यो चाहिँ टेक्नोलोजी म आशा छ।
म्याक्रोतिर गयो,
हजुर, यो चाहिँ हामी सिङ्गल सेल टेक्नोलोजी भन्छौँ। यसको चाहिँ अहिले एकदमै होल अमेरिका र संसारभरि नै एकदमै इमर्जिङ टेक्नोलोजी हो। हामीसँग अहिले अद्भुत प्रविधिमा विकास भएको हुनाले यो गर्न हामी सफल छौँ। सिङ्गल सिङ्गल सेल्सलाई छुट्टा छुट्टै सिक्वेन्स गरेर छुट्टा छुट्टै अध्ययन गर्न सक्ने भएको छौँ। त्यसको चाहिँ फल आशा छ म हाम्रो जीवनमा आओस् भन्ने मैले सोचेको छु।
सर, अहिले हजुरले क्यान्सरको उपचार पद्धतिमा जुन अहिले लेटेस्ट टेक्नोलोजी भन्नुभयो इम्युनोथेरापी सिस्टम, त्यसमा चाहिँ यहाँले टी सेललाई चाहिँ जुन एडजस्ट टी सेल हुन्छ त्यसलाई चाहिँ इनर्जाइज गरेर भन्नुभएको हो।
हजुर,
अनि यसको उपाय जस्तै हामीले एउटा आफ्नै सेल्फ एउटा न्युट्रिसनल फ्याक्टरबाट चाहिँ हामीले यसको न्युट्रिसनहरू आफैले गेन गरेर त्यसलाई इनर्जाइज गर्न सक्छौँ कि या मेडिसिनल ट्रिटमेन्टबाट नै यो सम्भव छ? एउटा यो भयो। अनि अर्को चाहिँ सर, अब जस्तो अहिले हामीले सोसियल मिडियाहरूमा सुन्छौँ आयुर्वेद पद्धतिबाट चाहिँ क्यान्सर रोगको उपचार निको हुन्छ अरे भनेर, अनि त्यसमा हामीले विश्वास गर्ने के सत्यता के छ त्यसमा अलिकति प्रस्ट्याइदिनु होला।
कतिको सत्यता छ
हजुर, त्यो गुड क्वेसन। फर्स्ट क्वेसन हजुरले भन्नुभयो खानपिन डाइटले होइन एनर्जाइज गर्न सकिन्छ कि सकिन्न भनेर। हेल्दी लाइफस्टाइलको बेनिफिट्सहरू त धेरै छ हेर्नुहोस् है, हामी साइन्सले पनि नबुझेका बेनिफिट्सहरू छन्। यो चाहिँ एउटा के जरुरी छ भने नि, हामीले साइन्सको बारेमा कुरा गर्दा गर्दै एउटा के हामीलाई अनुभूति हुनु पऱ्यो भने नि, हामीले जानेको कुरा 1% भन्दा कम होला, नजानेको कुरा धेरै छन् हाम्रो शरीरको बारेमा। जति नै सुकै एडभान्स भए पनि हामीले एउटा कुनै अर्ग्यान राम्रोसँग बनाउन सकेको छैनौँ होइन, कुन अर्ग्यानले कसरी काम गर्छ त्यो जानी बुझ्न सकिसकेका छैनौँ। त्यस कारणले जानेको भन्दा नजानेको कुरा धेरै छ, यो अनुभूति हुन एकदम जरुरी छ। त्यति हुँदाहुँदै पनि खानपिनले हाम्रो इम्युन सेल्स एक्टिभेट गर्न सकिन्छ कि सकिन्न जुन एक्जस्टेड भएको छ त्यसको बारेमा अहिलेसम्म हेर्दाखेरि अहिलेसम्मको अनुसन्धानले मैले जानेको बोल्ने नै अहिलेसम्मको कुराले हो, त्यो चाहिँ देखिएको छैन है। खानपिनका अरू धेरै फाइदाहरू छन् है। एउटा कुरा चाहिँ के पत्ता लगाइसकेको छ भने धेरै धेरै स्टडिजले कम खानु चाहिँ राम्रो छ, सबजनाले कम चाहिँ खानै पर्छ है। किनभने यसको पनि एउटा व्याख्या म अलिकति हजुरलाई एभोल्युसनरी टर्ममा भन्छु। हामीलाई खान पुगेको 200 वर्षभन्दा बढी भएको छैन मानव जातिलाई। त्योभन्दा अगाडि संसारको जुनसुकै कुनामा पनि राजा महाराजा बाहेक सबैलाई अनिकाल अनिकालै हुन्थ्यो है। आजभन्दा 1000 वर्षको अगाडिको कुरा गरौँ, 2000 वर्ष अगाडिको कुरा, जुन कि धेरै थोरै समय हो हाम्रो एभोल्युसनरी हिस्ट्रीको टाइममा, हामी त करोडौँ वर्ष भयो यो जुन हाम्रो यो खाल सेप लिएको। त्यसमा हामी कसरी खान्थ्यौँ भने हामी जङ्गलमा जान्थ्यौँ, हन्ट गर्थ्यौँ, पाएदेखि मृग मर्थ्यो, ल्याएर भोज खान्थ्यौँ, नभए अनि नपाएको दिन 2-3 दिन भोकै हुन्थ्यौँ। त्यस कारणले हाम्रो शरीर कसरी एड्याप्टेड भएको छ भने एभोल्युसनरी टर्म्समा खानाभन्दा नखाने समय धेरै देखेको समय शरीर हो हाम्रो। तर अहिले यो कृषि आधुनिकरणले गर्दा, अहिले जुन यो हामीले प्रविधिमा विकास भएको कारणले गर्दा हामीले खाने समय धेरै भएको छ। हामी भोक लाग्छ खाइहाल्छौँ, अगाडि हुन्छ खाइहाल्छौँ, चाहिनेभन्दा बढी खाइरहेको छौँ। त्यसले हाम्रो शरीरमा चाहिँ हाम्रो शरीर जुन एड्याप्ट भएको थियो, कम थोरै समय पेटमा खाना हुने, धेरै समय खाली हुने, त्यसलाई हामीले कम्प्लिटली डिस्टर्ब गरिरहेको छौँ है। र त्यही भएर हामीले मुसामा गर्ने अध्ययन होस् या डक्टरहरूले पेसेन्टमा गर्ने बिग ट्रायल होस्, त्यसले सधैँ के देखाएको छ भने थोरै खाना, थोरै क्यालोरी, लो क्यालोरी डाइटले आयु बढेकै छ। र त्यसको वैज्ञानिक कारण के छ भने जब खाना पाच्य हुन्छ नि, खाना पाच्य हुँदा एउटा मोलिकुल बन्छ, त्यो रियाक्टिभ अक्सिजन स्पिसिस भन्छ, ROS। त्यो रियाक्टिभ अक्सिजन स्पिसिस चाहिँ के हो भने यो अलिक खतरनाक कुरा पनि हो। यसको फाइदाहरू पनि छन्, बेफाइदा पनि छ। यसले चाहिँ डिएनएमा गएर ठोक्यो भने डिएनएलाई ब्रेक गरिदिन्छ है। र डिएनए ब्रेक भनेको त के हो भने यो त रेसिपी फर क्यान्सर हो, डिजास्टर हो, अरू अरू हेल्थ प्रब्लमको डिजास्टर हो। त्यस कारणले लो क्यालोरीमा राखेको माउस लामो समयसम्म बाँचेको हामीले एक्सपेरिमेन्ट आफ्टर एक्सपेरिमेन्ट देखेको छौँ। त्यो एउटा पार्ट चाहिँ डायटको प्रुभन पार्ट हो। अरू धेरै कुरा डायटको जति छ नि यो सब वाहियात कुरा हो है। भन्नु भने अस्ति भन्नुभयो खाना खाँदाखेरि पानी खानु हुँदैन, खाना खाँदाखेरि त पानी खानु राम्रै छ नि, त्यसले खानाको ठाउँ अलिकति ओगट्छ, थोरै कम खाइन्छ, थोरै कम खानु राम्रै छ है। अब तपाईँले भनेको जस्तै अहिलेसम्म चाहिँ प्रविधिमा हामीले देखेको छैनौँ कि खानाले इम्युन सेल्सलाई एक्टिभेट गरोस्, तर खाना र इम्युन सेल्सको चाहिँ बहुत गहिरो दोस्ती छ है। खाना चाहिँ कसरी छ त्यसबारेमा मलाई पुरा सम्पूर्ण ज्ञान छैन, तर राम्रो खानाले राम्रो इम्युन सिस्टम बन्ने त हामीले देखेकै छौँ। त्योभन्दा पनि राम्रो खाना भन्नाले चाहिँ ब्यालेन्स डाइट है। अब फ्याट, कार्बोहाइड्रेट, प्रोटिन बढोस्, कार्बोहाइड्रेट कम होस्, प्रोटिन धेरै होस्, फ्याटमा चाहिँ गुड फ्याट होस्, त्यो खाना चाहिँ इम्युन सिस्टमलाई स्ट्रेन्थन गरेको हामीसँग धेरै छ, अनुभव छ। दोस्रो प्रश्न हजुरले के भन्नुभएको थियो मैले अलिकति बिर्सेँ।
जस्तो कि अहिले हाम्रो सोसियल मिडियाहरूमा आयुर्वेदा पद्धतिबाट चाहिँ क्यान्सर उपचारको
ए आयुर्वेदाको, हजुर, त्यो आयुर्वेदामा पनि एकदम होला है। पहिलो कुरा अब त्यसलाई नकार्न मिल्दैन, होला, र उपचारमा कहिलेकाहीँ देखेको पनि छ। तर एउटा कुरा के हो भने केले गर्दा हो भन्ने हामीसँग सम्पूर्ण ज्ञान छैन। हामीले के तुलसीको पात खायौँ भने तुलसीको पातमा 100 डिफ्रेन्टवटा केमिकल्स हुन्छ होइन, कुन चाहिँ केमिकल्सले राम्रो गर्यो भन्ने चाहिँ अब त्यसको लागि अनुसन्धानै चाहिन्छ है। त्यो अनुसन्धान भइसकेको छैन। संसारमा धेरैवटा के अरे यो औषधि उपचार जडीबुटीबाटै आएको हो है। र त्यस कारणले जडीबुटीमा शक्ति छ भन्नु अफकोर्स छ, हुन्छ, हुने नै त्यही हो। प्रकृतिले सबैभन्दा एक्सपेरिमेन्ट गरेको कुरा कहाँ हो त? वनस्पतिमा हो है। अरबौँ वर्षदेखि हामी त्यसमा एक्सपेरिमेन्ट भएको छ, प्रकृतिले अलिकति ट्विक गरेको छ, अलिकति नयाँ आएको छ र भएको होला। तर यसको लागि पहिला यत्तिकै भन्नभन्दा पनि अनुसन्धान त चाहिन्छ है, अध्ययन त चाहिन्छ। अनि कुन कुराले राम्रो गर्यो, कुन कुराले राम्रो गरेन, कुन कुरा सही हो, कुन कुरा असही हो, त्यो छुट्याउन हामीलाई जरुरी छ। त्यस कारणले अवश्य छ, तर त्यसलाई हामीले अलिकति जान्न र बुझ्नु चाहिँ जरुरी छ।
त्यो भन्छ रिसर्चमै छ।
हजुर,
अनि के अरे त्यो अब मेडिसिन भएपछि यो बेसिक कुराहरू थाहा हुन्छ होइन, तर हुन्छ नि key prevention of cancer and control of cancer भन्ने पनि हजुरले फाइन्ड आउट ल्याटेस्ट हुन्छ नि, key prevention and control of cancer.
ए यो Good point भन्नुभयो। क्यान्सरलाई चाहिँ हामीले के भन्छौँ भने एउटा यो मल्टिफ्याक्टोरियल डिजिज भन्छौँ है। दुईवटा फ्याक्टर, नेचर र नर्चर, दुइटै कुराको इम्प्याक्ट छ। अब यदि हजुरले संसारमा भइरहेको क्यान्सरको प्रेभलेन्स हेर्नुभयो भने हाम्रो देशमा के छ? महिलामा पाठेघर क्यान्सर धेरै छ, पुरुषमा के छ? फोक्सोको, ओठको क्यान्सर धेरै छ ल हाम्रो देशमा, जबकि विश्वमा ओठको क्यान्सर धेरै कम हुन्छ। घाँटीको क्यान्सर धेरै छ हाम्रोमा है, जबकि विश्वमा अरू प्रोस्टेटको क्यान्सर धेरै छ बाहिर हेर्दा। त्यस कारणले लाइफस्टाइलले क्यान्सरलाई अभियसली असर गरेको छ। किन ओठको र घाँटीको क्यान्सर धेरै छ? खैनी गुटखा। फोक्सोको किन छ भन्दाखेरि चुरोट है। महिलामा सर्भिकल क्यान्सर किन धेरै छ भन्दाखेरि यो ह्युमन प्यापिलोमा भाइरस भन्ने जुन हाइजिनमा पनि रिलेटेड छ त्यसले गर्दा छ। यो साउथ इस्ट एसियामै धेरै छ त्यो संसारमा भन्दा। त्यस कारणले लाइफस्टाइलको एउटा एब्सोल्युटली कम्पोनेन्ट छ, लाइफस्टाइलले असर गर्छ। तर हामीले त्यति भन्दा भन्दै के पनि बुझ्नु पर्छ भने क्यान्सर एकदमै हेल्दी लाइफस्टाइल बचाउने मान्छेलाई पनि क्यान्सर लाग्ने सम्भावना त्यत्तिकै छ। किनभने शरीरको सेल्स जुन राम्रोसँग डिभाइड हुनुपर्ने हो त्यसमा सानो मिस्टेक भएर सुरु हुने धेरैवटा क्यान्सरहरू है। अनि यो शरीरमा किन मिस्टेक हुन्छ भनेर अस्ति एकजना मैले ह्याम्समा टक दिँदाखेरि डाक्टर अर्जुन कार्कीले सोध्नुभयो, यो अरबौँदेखि बन्दै आएको शरीर, यत्रो वर्ष हामीले प्रकृतिले एक्सपेरिमेन्ट गरेको शरीर फेरि किन फ्याट्ट बिग्रेर क्यान्सर हुन्छ त बाबु भनेर भन्नुभयो है। यसको पनि एउटा गहिरो उत्तर छ। हाम्रो शरीरमा जुन सेल्सहरू छ नि, यो सेल्समा मिस्टेक भएर क्यान्सर आयो भने नि मैले, त्यो मिस्टेक किन हुन्छ त भन्दाखेरि मिस्टेक डिजाइनले हुने हो, मिस्टेक हुनैपर्छ। मिस्टेक भएन भने त नि हामी यो कोठामा बसेको हरेकजनाको अनुहार उस्तै हुन्थ्यो, हाइट उस्तै हुन्थ्यो, रङ उस्तै हुन्थ्यो, जुन हाम्रो एन्सेस्टरको थियो जसबाट हामी सबै आयौँ, हामी उस्ता उस्तै देखिन्थ्यौँ। त रिजन हामी फरक फरक छौँ किनभने हाम्रो जुन मसिनरी छ, सेलको मसिनरी छ, त्यसले कन्सटेन्टली कहिलेकाहीँ मिस्टेक गर्नुपर्छ, गर्छ र गर्नुपर्छ। त्यसले गर्दा के भयो, भराइटी भयो।
हाम्रो जिन्सहरूमा भेराइटी भयो, सानसानो म्युटेसन्स भयो, कुनै म्युटेसन्स एकदम हानिकारक हुन्छ, तर त्यो म्युटेसन्स हानिकारक हुनैको कारणले मरेर जान्छ, त्यो सेल्स मर्छ अथवा त्यो मान्छे मर्छ र बिग पिक्चरमा हेर्दाखेरि एभोल्युसनबाट त्यो बाहिर जान्छ। तर जब यो भेराइटी छ, हामी फरक देखिने, फरक वातावरणमा हुर्किने, यसले चाहिँ यो भएन भने नै समस्या हो। फेरि अहिले हेर्नुहोस्, कोरोना भाइरस चाइनामा त्यो लागिरहेछ, 2% मान्छे मरिरहेछन्, तर बाँकी 98-95% त मरेको छैन नि कोरोना भाइरस लाग्यो। यदि हामी सम्पूर्ण उस्तै हुन्थ्यौँ भने त एउटा भाइरसले हामीलाई सब वाइप गरिदिन्थ्यो है। त हामी फरक छौँ र त छौँ, हामी फरक छैनौँ भने त हामी रोगसँग यो बेला बेलामा आउने यो ठुलो महामारीमा हामी सबै सिद्धिन्थ्यौँ। त्यस कारणले मिस्टेक हुनु is a part of, it's a design, र यही डिजाइनले गर्दाखेरि कहिलेकाहीँ त्यो मिस्टेक के हुन्छ, स्लिप हुन्छ अनि क्यान्सरमा परिवर्तन हुन्छ अनि क्यान्सर रोग लाग्छ। त्यसमा तपाईँले र मैले के गर्न सक्ने केही छँदै छैन, यो प्रकृतिको नियम हो है। त्यस कारणले अहिले यो नयाँ मोडर्न मेडिसिनले पो गर्दाखेरि हामी यो उपचार गर्नुपर्छ भन्ने लागेका हौँ त। 1 लाख वर्ष अगाडि पनि त लाग्थ्यो मान्छेलाई क्यान्सर, तर त्यो क्यान्सर लागेको मान्छेहरू के गर्नु, मरेर जान्थे अनि त्यो जिन के हुन्थ्यो, पुलबाट हट्थ्यो, उसका सन्तान हुँदैन थिए, सन्तति हुँदैन थिए र त्यो क्यान्सर त्यति धेरै फैलिँदैन थियो। तर एउटा विडम्बना के हो भने पनि मोडर्न मेडिसिनको हामीले यति धेरै ट्रिट गरिरहेका छौँ, मान्छेहरूलाई बचाइरहेका छौँ नि, त्यसले चाहिँ हाम्रो यो जुन जिन पुलबाट, जुन भन्छ नि यो विश्वभरिको जिनको पुलबाट जुन हट्नुपर्ने हो नराम्रो जिन्स, त्यो हटिरहेको पनि छैन। हामी ती मान्छेलाई बचाइरहेका छौँ, त्यो जिन पासन भइरहेको छ, अब उसको छोरा सन्ततिले त्यही पाएको छ। त्यस कारणले यदि म एभोल्युसन हुन्थ्यो भने मलाई चाहिँ के चाहिन्छ, एभोल्युसनलाई के खोज्छ भने नि कसरी इम्प्रुभ गर्ने भन्ने हो एभोल्युसनको होल काइ नै। कसरी यो हामी यसरी नै इम्प्रुभ भएर नै यो लेभलमा आइसकेका हौँ, सानोतिनो रोगले नलागेको हो, हाम्रो पेटभरि करोडौँ ब्याक्टेरिया छ, हामी मर्दैनौँ नि, किनकि त हाम्रो एभोल्युसनमा के भइसकेको छ भने त we are design to exist side by side, त्यो ब्याक्टेरियाहरू त हेल्पफुल छ। तर त्यदि त्यो मिस्टेक गर्दैन थियो र हामीले त्यो जिन पुलबाट हटाउँदैन थियौँ भने हामी अहिलेसम्म रहँदैन थियौँ। त्यस कारणले सोर्ट एन्सर चाहिँ mistake is part is design. अनि कति कुरा यो आधा पार्ट क्यान्सर चाहिँ तपाईँ के सम्झिन्छ भने कुनै आधा क्यान्सर चाहिँ रोक्न समाधान गर्न सकिन्छ, आधा क्यान्सर कसैको बसमा छैन।
त्यो प्याटर्न चाहिँ प्रिडिटरमाइन गर्ने टेक्नोलोजी छ कि छैन अहिलेसम्म?
हो, त्यो अहिले जुन होल उहाँले भन्नुभयो नि जो बिग डेटा बिग जिनोमिक्सको यो आइडिया नै त्यही हो, यो प्याटर्न डिटर्मिन गर्नलाई कुन म्युटेसन हुँदाखेरि कस्तो क्यान्सर लाग्छ, त्यसलाई कस्तो खालको ड्रग लाग्छ, कस्तो खालको ट्रिटमेन्ट अप्सन हुन्छ भन्ने नै अहिले यो सबै सिक्वेन्स गर्नुको आइडिया नै त्यही हो, त्यही प्याटर्न डिटर्मिन। अन्तिम एउटा क्वेसन
मलाई चाहिँ अलिकति यो सुन्दा सुन्दै अलिकति डरलाग्दो विषय जस्तो लाग्यो है क्यान्सर। मेरो प्रश्न चाहिँ तपाईँले चाहिँ अब क्यान्सरको उपचारमा मात्रै एक्सपेरिमेन्ट गर्नलाई रुचाउनु भएको छ कि क्यान्सरै लाग्न नदिनको लागि चाहिँ अवेरनेस हुन्छ कि होइन, त्यो सम्बन्धी पनि स्टडी गर्ने रहर छ।
हो।
मलाई चाहिँ अब बिर्खे भन्नुभयो नि अगाडि, उसको बाउलाई चाहिँ क्यान्सरै नलागोस् भन्ने चाहिँ मेरो चाहना हो, त्यसको लागि गर्न सकिन्छ कि सकिँदैन?
अब मैले भर्खरै भने हजुरलाई आधा क्यान्सर तपाईँ मैले कसैले केही गर्न सक्दैन, यो लाग्छ, लाग्नै पर्छ, यो प्रकृतिको नियम हो है। यसको उद्देश्य थियो कि क्यान्सर लाग्नुको पनि, बुझ्नु नि, क्यान्सर लाग्नुको उद्देश्य होइन कि क्यान्सर लाग्ने जुन प्रोसेस छ नि, जुन त्यो मिस्टेक छ नि, त्यसको उद्देश्य छ, त्यसको भ्याल्यु छ एभोल्युसनमा, त्यस कारणले त्यसलाई रोक्नै सकिँदैन आधा कुरा। र अर्को पाटा चाहिँ रोक्नलाई के गर्न सकिन्छ भन्ने अघि मैले सुरुमा भने नि हजुरलाई, हामी नेपालमा बसेर क्यान्सरमा के गर्न सकिन्छ भन्दाखेरिको फर्स्ट ई एपिडेमियोलोजी, हामीले अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, केले लागिरहेछ भनेर जान्नु पर्यो, त्यसको लागि डेटा चाहियो है। हामीसँग त देशकै लेभलमा त्यति डेटा कति कमजोरी रहेछ भन्ने मैले अस्ति गएर थाहा पाएँ है। त्यसको लागि त त्यही हो, कुन खालको मान्छेलाई, कुन खाना खाएको मान्छेलाई, कुन एरियाबाट आएको मान्छेलाई, कस्तो लाइफस्टाइलको मान्छेलाई के क्यान्सर लागिरहेछ भनेर त्यो अनुसन्धान हुनु पऱ्यो पहिलो कुरा। अनि त्यसपछि नै त अनि हामीले आइडियाजहरू दिन सक्ने भयो त होइन। जस्तै के अरे अब थाहा भएकै कुरा हो, चुरोट खायो भने लाग्छ लङ क्यान्सर चान्स एकदम बढी हुन्छ। सबैभन्दा बिगेस्ट क्यान्सर लाग्ने र नलाग्ने डिटर्मिनेन्ट के हो भन्दाखेरि चुरोट रहेछ, स्मोकिङ है, सबैभन्दा नम्बर 1 हो त संसारभरि नै। क्यान्सर लाग्छ र लाग्दैन भनेर कोही मान्छेले ढोकाबाट छिर्दाखेरि भन्न पऱ्यो भने डक्टरले फर्स्ट सोध्ने क्वेसन के भने तपाईँले चुरोट खानुहुन्छ कि खानुहुन्न। त्यस्तो कुराहरू हामीले थाहा नभएको होइन नि, तर पनि छ। त्यस कारणले अब त्यो त अर्कै लेभलमा जान्छ, अवेरनेसको लेभलमा जान्छ होइन। अनि अब त्यो ठुलो लेभलको अवेरनेस त हामीलाई थाहा भएको कुरा हो, इम्प्लिमेन्ट गर्ने कुरा हो। त्योभन्दा दोस्रो लेभलको अवेरनेस चाहिँ होइन, के खानाले कस्तो लाइफस्टाइलले, बाहिर घाममा बस्दाखेरि अब हामीले त सनस्क्रिन लगाइँदैन र हाम्रो झन् त हामी चाहिँ एभोल्युसनमा यस्तो भइसकेको छौँ कि हाम्रो बडी सन्सलाई अलिकति फाइट गर्न सक्छ सनको हार्मफुल रेजलाई, तर गोरा छालाहरूलाई त गाह्रो हुन्छ है। तपाईँको गोरा छालालाई सनको घाम अलिक गाह्रो हुन्छ है। तपाईँ घाममा धेरै बस्नुभयो भने होइन, विदाउट the sunscreen तपाईँको डिएनए त ड्यामेज भइरहन्छ। त्यसरी नै हो स्किनको क्यान्सर सुरु हुने। अब यो कुराहरू अब यसको लागि त अध्ययन, अनुसन्धान र पहिलो कुरा डेटा नै चाहिन्छ।
एउटा लास्ट अन्तिम प्रश्न है मेरो, समय छ भने।
ल
नेपाल सरकारले क्यान्सर रोग नियन्त्रण गर्नका लागि अहिलेसम्म के कस्ता कदम चालेको छ तपाईँको पोइन्ट अफ भ्यूमा, अनि क्यान्सर नियन्त्रण गर्नका लागि कस्ता किसिमका आगामी रणनीति चाहिँ अपनाउन सकिन्छ र यसका लागि चुनौती के कस्ता छन्, थोरै समय लिएर प्रश्न पारे हुन्थ्यो।
ए हस्, अब यो मैले यो सरकारको लेभलमा र नीतिको लेभलमा धेरै ज्ञान छैन हजुर मेरो, त्यही पनि सरसर्ती हेर्दाखेरि यो क्यान्सरको उपचारमा र क्यान्सरको प्रिभेन्सनमा लागेको मान्छेहरूको कुरा सुन्दाखेरि हामीसँग त त्यसको रणनीति नै छैन है। मैले अघि जुन भने साइन्स र विज्ञान र प्रविधिलाई प्राथमिकतामा हामी नराखेको सरकार हो हाम्रो है। विज्ञान र प्रविधिलाई प्राथमिकतामा नदेखेको समाज पनि हो हाम्रो है। अनि अब भोकेसनल लेभलमा स्कुलसम्म जाँदाखेरि पनि रिसर्चको कम्पोनेन्ट, अलिक क्रिटिकल थिङ्किङको कम्पोनेन्टलाई प्रायोरिटीमा नराखेको स्कुल सिस्टम पनि हो हाम्रो। त्यस कारणले हामी त्यो लेभलमा त धेरै नै पछि छौँ हजुर, एकदमै पछि छौँ। र त्यसको निदानको लागि त अब तलदेखि नै सुरु हुनु पऱ्यो है। अब मेन कुरा त एउटा डेटाबेस हुनु पऱ्यो। सबैभन्दा मैले एकदमै देखेको र खाँचो लागेको कुरा चाहिँ देशमा के क्यान्सर लागेको छ, कसलाई लागेको छ, किन लागेको छ भन्ने नै हामीसँग त्यो इन्फर्मेसन कम भएपछि त पोलिसी बन्न त झन् गाह्रो छ। त्यस कारणले हिजो भर्खर मैले हाम्रो त्यो एकजना एउटा रिसर्च अर्गनाइजेसनसँग प्रपोज गरेको के भने नेपाल क्यान्सर हस्पिटल र त्यस्तै भरतपुर र भक्तपुर दुवै हस्पिटलहरू उहाँहरू रेडी हुनुहुन्छ कोही आएर काम गरिदिन्छ कि भनेर डेटाबेसको लागि है। अनि डेटाबेसमा नलेज भएको युवा शक्ति हामीसँग छ रहेछ भने छ, हुनु पनि पर्छ र छ, त्यो जनशक्तिलाई प्रयोगमा ल्याएर एउटा पहिला कुरा एउटा नेसनल क्यान्सर डेटाबेस अथवा नेसनल क्यान्सर कुनै एउटा अर्गनाइजेसन गभर्मेन्ट प्राइभेट पार्टनरसिपमा खोल्न सक्यो भने त्यसले आउँदा दिनका पोलिसीहरूलाई धेरै गाइड गर्न सक्छ जस्तो लाग्छ र त्यो गर्न जरुरी रहेछ।
साझा स्कुल अफ पब्लिक लिडरसिप अन्तर्गत आजको श्रृङ्खला यहीँ सकिन्छ। आगामी हप्ता नयाँ विषयका साथ नयाँ व्यक्तित्वसँग उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलामा आइदिनु भएकोमा डाक्टर दिग्विजय महतसहित तपाईँ सम्पूर्णलाई धन्यवाद।